त्यो परम्परा तोडेकोमा म चाहिँ खुसी छु। एक सपना भत्किएको कुरामा 6 जनालाई दौडाउन लाउने, अनि 6 जनालाई दौडाउन लाउँदाखेरि मेरो अनुकूलको अर्थात् मैले रुचाएको मान्छेले चाहिँ दौडेर फर्स्ट भएन, दौडमा फर्स्ट भएन भनेर रुन पाइन्छ? निष्पक्षता, स्वतन्त्रता र सक्षमता अदालतको, है, यो तीनवटा कुरा, निष्पक्षता, स्वतन्त्रता र सक्षमता, इन्कम्पिटेन्सी। नेपालको इतिहासमा अहिलेसम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीश विद्यावारिधि गरेको थिएन, उहाँले विद्यावारिधि गर्नुभएको छ। त्यो एउटा मानक भयो। जीवनभरि निष्ठा काहीँ कतै नगुमाएको, राजनीतिक दलसँग आबद्ध भएका, काहीँ न काहीँ टिल्ट भएका मान्छेहरू थिए। उहाँ यो राजनीतिक दलसँग टिल्ट भएको, सदस्यता लिएको, सङ्गठित भएको, फलाना राजनीतिक दलको झन्डा डन्डा बोकेको भनेर कोही कसैले तिथिमिति तोकेर त्यो दृष्टान्तसहित तथ्य प्रमाण दिन सक्ने अवस्थै छैन। त्यसैले अहिलेको संवैधानिक परिषदले चाहेको के हो त भन्दाखेरि कुनै पोलिटिकल इजमभन्दा टाढा रहेको स्वतन्त्र मान्छे होस् भन्ने चाहेको हो। यो
अदालतको न्यायाधीश नियुक्ति हुँदा एमाले पार्टी कार्यालयमा धन्यवाद ज्ञापन गर्न जाने मनोज शर्मा अर्कै मनोज शर्मा कि अहिले हाम्रो हुनेवाला प्रधान न्यायाधीश मनोज शर्माज्यू हो?
अब हैन समूहमै जानु, समूहमै जानुभयो, समूहमै जाने हो।
खास भनेको त्यो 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 डिस्काउन्ट दिने अलि पुरानो पनि हो, उच्च अदालतमा हो भनेर हो।
अब यहाँ सुन्नुहोस् है सर, ट्याक्क घाँटी नै 58 तरिकाले कुरा गर्नु प्रश्न गर्नुभयो तपाईँले, ठिक छ, प्रश्नको लागि धन्यवाद। संविधानभित्र टेकेर, संविधान कसले बनाएको? अहिले आएको यो बालेनले त बनाएको होइन संविधान त। कानुन दिवसको दिनमा गएर न्यायाधीशको पदमा रहेको मान्छेले त्यो बोल्ने भनेको चाहिँ एक प्रकारको मजदुर युनियनको संयोजकले बोल्ने भाषा हो, त्यो न्यायाधीशले बोल्ने भाषा होइन।
परिचित व्यक्तित्व अधिवक्ता हरि कट्टेल हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद शिवजी।
आज धेरै कुराहरू छ, कति गर्न सकिन्छ थाहा छैन, तर सबैभन्दा पहिला चाहिँ अहिले न्याय क्षेत्रदेखि राजनीतिक क्षेत्रलाई असाध्यै तरङ्गित बनाइरहेको विषय, जब संवैधानिक परिषदको बैठकले पुरानो परम्परालाई तोड्दै 6 जना मध्येमा चौथो वरीयतामा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरिसके पछाडि त्यसको धेरै ठुलो तरङ्ग आइरहेको छ, पक्ष विपक्षमा तर्क वितर्कहरू चलिरहेका छन्। र अब तपाईँ राजनीति पनि बुझेको र न्याय क्षेत्र पनि बुझेको एउटा पेसाले पनि अधिवक्ता अलिकति खरो कुरा राख्नुहुन्छ र विषयको गहिराइमा पुगेर त्यो विषयलाई सम्प्रेषण गर्ने, विश्लेषण गर्ने त्यो एउटा क्षमता तपाईँसँग छ।
हजुर हजुर, ठिक छ, ठिक छ।
यसलाई कसरी हेऱ्यो भने हामीले बुझिन्छ कुरा?
शिवजी, तपाईँले पृष्ठभूमिमा, प्रश्नको पृष्ठभूमिमा उठाएको कुरा यो अत्यन्तै तरङ्गित हलचल मचाउने किसिमको भयो भन्ने जुन सेन्सबाट कि शब्दावली नै त्यही थियो तपाईँको, त्यो शब्दावलीबाट जुन प्रश्न सुरु गर्नुभएको छ यसमा हलचल मचिनुपर्ने अनि यो तरङ्गित हुनुपर्ने आवश्यकतै छैन।
ओहो,
किन भन्दाखेरि कानुन बमोजिम, संविधान बमोजिम र त्यो संविधान र कानुनले दिएको अधिकार प्रयोग गरेर संवैधानिक परिषदले यो निर्णय गरेको छ। संविधानभन्दा बाहिर गएर अर्थात् कानुनभन्दा बाहिर गएर संविधान मिचेर भएको निर्णय थियो भनेदेखि तरङ्गित हुनुपर्थ्यो, होइन? संविधानले जे भनेको छ त्यो संविधान बमोजिम भएको कारणले गर्दाखेरि यसमा तरङ्गित हुनुपर्ने कुरा छैन। एक अर्को तपाईँले परम्परा मिचेर भन्ने जहाँसम्मको कुरा छ त्यो सत्य कुरा हो। परम्परा मिचेर यो अहिले त्यसमा पनि तरङ्गित किन हुनु पर्दैन भन्दाखेरि चुनाव ताका नै बालनहरूले भनेकै थियो त, बालनको समूहले के भनेको थियो भन्दाखेरि विगत लामो समयदेखि देश विकृति, विसङ्गति, अपराध, भ्रष्टाचारमा रुमलियो, रुमाले, त्यसैले हामीले यो विगतदेखिको सारा परम्पराहरू एउटा न्यायिक क्षेत्रमा मात्र होइन, न्याय प्रणालीमा मात्र होइन, समग्र क्षेत्रमा हामीले चाहिँ परम्परालाई चाहिँ भत्काउँदै, तोड्दै, भताभुङ्ग बनाएर हामी नयाँ ढङ्गले काम गर्छौँ भनेर त चुनाव ताकै भनेका थिए र त्यसलाई त अनुमोदन जनताले गरिदिएका छन् नि त। त्यसैले जनताले अनुमोदन गरेको कुरामा पनि त्यो तरङ्गित हुनु पर्दैन र 5 वर्ष शान्तिसँग शान्त भएर आरामले बसे हुन्छ। जो जो तरङ्गित भएका छन्, जो जो अचम्मित परेका छन्, ती मान्छेहरू त्यसरी त्यो मुडु चिथोर्ने तरिकाले कराइरहनु पर्दैन। यो अहिले तपाईँले भनेको
सुन्नु तपाईँले यो कुरा भन्दै गर्दाखेरि पनि यो विषय चाहिँ विशेष त वरिष्ठ अधिवक्ताहरू धेरैले बोलिरहेको, बारले बोलिरहेको विषय पनि हामीले सुनिरहेको छौँ र यो संविधानवादको विरुद्धमा छ, विधिको शासनको विरुद्धमा छ र यो चाहिँ स्वतन्त्र न्यायपालिकाको पनि विरुद्धमा छ, सरकारी स्वेच्छाचारिताको यो एउटा नमुना हो भन्ने ढङ्गले प्रस्तुत भइरहेका छन्। यो विषयको जवाब दिनुहोस् त। संविधानवादको विरुद्ध, विधिको शासनको विरुद्ध, स्वतन्त्र न्यायपालिकाको विरुद्ध, सरकारी स्वेच्छाचारिताको एउटा नमुना हो यो विषय भन्ने कुरा आइरहेको छ, यसको जवाब दिनुहोस्।
यसमा तपाईँले त्यो भन्नेको पनि भनिदिनु भयो, मलाई सजिलो भयो। त्यो भन्नेको भन्दा नेपाल बार वरिष्ठ अधिवक्ताहरू भन्ने छ है, र त्यसमा दुईवटा धेरै मान्छेहरू ल ठिक छ, ठिक छ।
अथवा धेरै मान्छेहरू बोलेका छन् नि सर, नागरिक समाजका मान्छेहरू बोलेका छन्।
त्यसमा अर्को एउटा तपाईँले प्रश्न के थप्नु भएको छ भन्दाखेरि एउटा संविधानवादको विरुद्धमा छ, लोकतन्त्रको विरुद्धमा छ र विधिको शासन र स्वतन्त्र न्यायपालिकाको विरुद्धमा छ भन्ने यी दुईटा कुराहरूमा म तपाईँलाई भनिदिन्छु।
विधिको शासनको विरुद्धमा छ।
अगाडिकै प्रश्नमा मैले भनिसकेको छु, कसैले कसैलाई कुनै बेहोराको आरोप लगाएर चोर, बलात्कारी, डाका, फटा, हत्यारा भन्ने शब्द डिक्सनेरीमा छँदैछ, शब्दकोशमा छँदैछ भन्दा भयो, तर त्यसलाई पुष्टि गर्नु पर्यो के भनेको कुरालाई। मैले के भनेको भन्नुहुन्छ भन्दाखेरि संविधानवादको विरुद्धमा हुनको लागि संविधानको कुन धाराको उल्लङ्घन गरिएको छ भनेर कुन वरिष्ठले भनेको छ भन्नु पर्यो नि त। संविधानको फलानु धारामा यो कुरा लेखिएको छ, यो धारा विपरीत हुने गरी अहिलेको संवैधानिक परिषदले निर्णय गरौँ भनेर त कसैले भन्न सकेको छैन। मात्र के भनेको छ भन्दा संविधानवादको विरुद्धमा भयो भनेको छ। अगाडि मैले तपाईँलाई भने जस्तै गरी
अनि एउटा दर्शनले गाइड गर्छ नि, त्यही भएर त संविधानवाद भनेको। संविधान भनेको भए धाराको कुरा हुन्थ्यो, संविधानवादमा धारा हुँदैन कि सर, त्यसमा एउटा मान्यता हुन्छ क्या, एउटा दर्शन फिलोसोफी हुन्छ, त्यसको जग हुन्छ, विधिशास्त्र हुन्छ, त्यसको चाहिँ उल्लङ्घन भयो भन्ने कुरो हो अहिले।
तपाईँले गजबको कुरा गर्नु हो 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 फिलोसोफी हो, यस यस यस। अब एउटा तपाईँलाई एउटा कुरा भनिदिउँ, संविधानको धारा 129 को उपधारा 3 है र संविधानको धारा 114, 114ले अध्यादेश ल्याउन पाउने अधिकार, 129(3ले 3 वर्ष कार्यकाल सर्वोच्च अदालतमा काम गरेको कार्यकाल पुरा गरेको जोसुकैलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्न सकिनेछ भन्ने कानुनी प्रावधान, संवैधानिक प्रावधान। यो दुईटा प्रावधान कहीँबाट उल्लङ्घन भएको छैन। अब बादमा आउँछु म, तपाईँले भनेको बादमा आउँछु। त्यो इजम चाहिँ के हो भन्दाखेरि अरू विविध इजमहरू तपाईँको मार्क्सवाद नै परिवर्तनशील भयो, लेनिनवाद नै परिवर्तनशील भयो, होइन? ठुला ठुला वादहरू समय सापेक्ष बनाउनको लागि तपाईँले जबज ल्याएको मदन भण्डारीले हेर्नुहोस् त, कम्युनिस्टलाई काङ्ग्रेसीकरण अर्थात् प्रजातन्त्रीकरण गरेको हो नि त। भने त्यत्रा प्रकाण्ड विद्वानहरूले बनाएको वादलाई त परिवर्तन गरे समय सापेक्ष अनुसार छैन भनेर भनिसकेपछि संविधान त्यस्तो गीता, कुरानमा, बाइबल, महाभारत होइन के परिवर्तन हुन नसक्ने, त्यो परिवर्तनशील छ। यहाँ मैले तपाईँलाई ठ्याक्कै एउटा भनेको परिवर्तन चाहिँ के गरिएको छ त भन्दा अध्यादेश ल्याउन पाउने सरकारको अधिकार अन्तर्गत जुन बहुमतले मात्र प्रधान न्यायाधीशको नियुक्ति गर्ने परम्परा थियो त्यसलाई तोडेर तीनजनाले त्यसमा एसेन्सियल अर्थात् प्रधानमन्त्री भनेको अध्यक्ष, संवैधानिक परिषदको अध्यक्ष चाहिँ अनिवार्य भन्ने व्यवस्था गर्यो हो। त्यही भएकाले अगाडि मैले तपाईँलाई भनेको कुन धारा कुन उपधाराको उल्लङ्घन भयो संविधानको भन्दाखेरि काहीँ पनि भएको छैन। अब बादको कुरामा मैले तपाईँलाई भनिदिएँ, त्यो अगाडि मैले भनेको 4का ठाउँमा 3ले नियुक्ति गर्न पाउने एउटा परिवर्तन गरेका छन्, त्यहाँ पनि ठुलो बादको ऊ भएको छैन, उल्लङ्घन भएको छैन, त्यहाँ ब्रिज भएको छैन। अनि त्यसमा यो वाद, संविधानवाद जसरी अरू वादहरू परिवर्तनशील छन् संविधानवाद पनि परिवर्तनशील हुन्छ। त्यो खास गरी संविधानसँग निहित रहेर परिवर्तनशील छ, त्यो त्यहाँ मात्रैको कुरा हो, अर्को केही पनि छैन। यो चिच्चाहाट व्यर्थको छ। अर्को कुरा मैले तपाईँलाई अगाडि नै भनेको सन्दर्भमा मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, वरिष्ठ अधिवक्ताहरूले अर्थात् नेपाल बार एसोसिएसनले चाहिँ सबभन्दा बढी कन्ड्याम गरेको छ यो विषयलाई, अर्थात् यो विषयलाई प्रोटेस्ट गर्ने कुरा, बोलेर प्रोटेस्ट गर्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनले र त्योसँग जोडिएका वरिष्ठ अधिवक्ता अरू मान्छेहरूले पनि गरेका छन् भन्ने खालको कुरा छ नि सर।
हो हो हो,
त्यो विरोध गर्ने मान्छेहरूलाई विरोध गर्न पाइन्छ, विरोध गर्ने मान्छेहरूसँग एउटा नैतिक आधार र नैतिक धरातल चाहिँ हुनुपर्छ। म तपाईँलाई एक दुईवटा दृष्टान्त भनिदिन्छु। बालुवाटारको खरबौँ मूल्यको सरकारी जग्गा सम्बन्धमा अदालतमा मुद्दा पर्दाखेरि यो जग्गा व्यक्तिको हो, निजी हो भनेर बहस गर्ने वरिष्ठहरूलाई यो संविधानवाद लागू भएन, न्यायिक स्वतन्त्रता भएन, अदालतमा चाहिँ दलको छाया पर्यो, समथिङ this that भनेर भन्ने अधिकार हुन्छ? त्यो नैतिक अधिकार हुन्छ? अरबौँ खरबौँ मूल्यको सरकारी जग्गा व्यक्तिले खाइरहेको छ, व्यक्तिले खाएको ठिक छ भनेर बहस गर्ने अधिवक्ताहरू हो। त्यो कुनै पनि बेला संविधान अनुसार सरकारले काम गरेन भने त्यसको विरुद्धमा सरकार संविधानवादमा आधारित भएन है भनेर भन्ने अधिकार मलाई छ। किन मलाई छ भन्नुहुन्छ भन्दाखेरि हिजो पनि मैले गलत भएकोलाई गलत भनेको छु, आज पनि गलत भयो भने गलत भन्छु। त्यसैले आफ्नो अनुकूलतामा हिजो खरबौँ मूल्यको सरकारी जग्गा खाँदाखेरि ठिक थियो, त्यहाँ संविधान पनि उल्लङ्घन भएन, कानुन पनि उल्लङ्घन भएन, निजीले व्यक्तिले खानु पर्थ्यो। त्यो भन्ने मान्छेहरूलाई त्यो भनेर भन्ने मात्रै होइन, बहस गर्ने इजलासमा गएर त्यस्ता वकिलहरूलाई, त्यस्ता वरिष्ठहरूलाई अहिले संविधानवाद लागू भएन, न्यायालय चाहिँ स्वतन्त्र भएन भनेर भन्ने अधिकार हुन्छ? अर्को म तपाईँलाई दृष्टान्त भनिदिउँ। योभन्दा अगाडि नियुक्ति भएका हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र तपाईँको हाम्रो प्रकाश सिंह राउत, तिनैजना न्यायाधीशहरू संविधान विपरीत, कानुन विपरीत प्रधान न्यायाधीशहरू नियुक्ति गर्यो संवैधानिक परिषदले।
कसरी?
म तपाईँलाई त्यही भनिदिन्छु, खड्गप्रसाद ओलीको पालामा संवैधानिक के अरे संवैधानिक परिषद काम कर्तव्य अधिकार ऐन 2066 को दफा 6 र 7 यसै गरी काम गर्नको लागि न्यायाधीश नियुक्ति गर्नको लागि निलम्बन गर्नुभएको थियो। उहाँले निलम्बित अवस्थामा थियो। त्यसैले लामो समयसम्म हरिकृष्ण कार्की उहाँ कायम मुकायम प्रधान न्यायाधीश रहनुभयो। उहाँ कायम मुकायम प्रधान न्यायाधीश रहेकै बेलामा हामीले संवैधानिक परिषदलाई सोध्यौँ, भनेको प्रधानमन्त्रीको कार्यालयलाई सोध्यौँ कि यो अभिभावक विहीन भयो, यहाँ त एक प्रकारको अपहिभल्स क्रिएट भयो न्यायालयभित्र, त्यसैले किन नियुक्ति नगरेको प्रधान न्यायाधीश भनेर हामीले लिखित रूपमा सूचनाको हक अन्तर्गतको निवेदन दिएर हामीले सोद्धाखेरि जवाब के दियो भन्दाखेरि हाल फलानु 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 मितिमा अघिल्लो सरकार, त्यो प्रचण्डको सरकारको पालामा हामीले सोधेको, अघिल्लो सरकारले चाहिँ अध्यादेश मार्फत त्यो 6 र 7 प्रधान न्यायाधीश नियुक्ति गर्ने ती दफा 6 र 7 निलम्बन गरेको छ। त्यो निलम्बन गरेको अवस्थामा अर्को प्रधान न्यायाधीश नियुक्ति गर्ने कानुन छैन। कानुन नभएको कारणले अर्थात् कानुनको रिक्तताको कारणले गर्दा प्रधान न्यायाधीश नियुक्ति गर्न नसकिएको बेहोरा जानकारी गराइन्छ भनेर हामीलाई त्यसैले दियो। आज दियो, 2 दिन पछाडि प्रधान न्यायाधीश नियुक्ति गर्यो। उसैले भन्यो प्रधान न्यायाधीश नियुक्ति गर्ने कानुनै छैन, रिक्तता छ कानुनको, त्यसैले नियुक्ति नगरेको भनेर उसैले भन्यो। 2 दिन पछाडि प्रधान न्यायाधीश नियुक्ति गर्यो। त्यो प्रश्न हो, रिक्ततै थियो, किनभने ती दुईटा अगाडि मैले भनेको उल्लेख गरेका दफाहरू निलम्बित थिए। हामीले तत्सम्बन्धमा मुद्दा गऱ्यौँ हरिकृष्ण कार्कीको विरुद्धमा। के भनेर मुद्दा गऱ्यौँ भन्दाखेरि यी मिति यति यति यतिमा संवैधानिक परिषदले कानुनै छैन प्रधान न्यायाधीश नियुक्ति गर्ने भनेर दिएको छ, आज कसरी नियुक्ति भयो भन्ने सर्टकट बेहोरा त्यति हो भने हामी रिटमा गयौँ।
ठिक छ, ठिक छ, ओके,
रिटमा जाँदा हामीले देखे भेटेका बार एसोसिएसनका सबैलाई जानकारी गरायौँ। चुप्प लागे, कोही पनि बोलेन, बहस गर्न कोही पनि आएन। हामीले गएर बहस गऱ्यौँ। तपाईँलाई थाहा छँदैछ, भलै अब रिटायरै भएर गइसक्नुभयो मान्य न्यायाधीश होइन, सम्माननीय न्यायाधीश, प्रधान न्यायाधीश। अब त्यस्तो क्रिटिकल कानुनको उल्लङ्घन भएको अवस्थामा नेपाल बार एसोसिएसनलाई हामीले जानकारी दियौँ, बार सम्बद्ध वकिलहरूलाई जानकारी दिँदा बहस गर्न नजाने, किन भन्दाखेरि त्यो बहस गर्दा उनीहरूको प्रतिकूल हुन्थ्यो, त्यसैले बहस गर्न गएनन्। अब अहिले मैले त तपाईँलाई कानुन भनिदिएँ नि त कहाँ उल्लङ्घन भएको थियो भनेर, त्यत्रो संविधानकै उल्लङ्घन। तपाईँ एउटा कुरा मान्नुहोस् शिवजी, एउटा कार्यालयको कार्यालय सहयोगी पिएन नियुक्ति गर्ने त कानुन छ भनेपछि प्रधान न्यायाधीश नियुक्ति गर्ने कानुन नै थिएन, कानुन नभएको बेला प्रधान न्यायाधीश नियुक्ति गरेका छ। त्यो पनि एक एकजना होइन, तिनजना, तिनैजनाको विरुद्ध हामीले उजुरी गरेका छौँ भने हामी त्यो रिक्स मोल्ने अनि बार सुतेर बस्ने, यो अहिले तपाईँले भनेका वरिष्ठ कथित वरिष्ठहरू सुतेर बस्ने अनि अहिले संविधानवादको उल्लङ्घन भयो भन्ने त्यस्ता दृष्टान्त मसँग हजारवटा छन् हेर्नु।
ठिक छ। सुन्नु न, अब एउटा मात्र कुरा गरौँ।
त्यसैले यिनीहरूलाई नैतिक आधार छैन, नेपाल बारलाई नैतिक आधार छैन।
सुन्नु सर,
हेर्नुहोस्
अहिले ठ्याक्क संविधानको हामीले अक्षर पल्टाएर हेर्दाखेरि अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनको लागि सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष सेवा गरिसकेको मान्छे जसलाई न्याय परिषदले सिफारिस गरेको छ, संवैधानिक परिषदले त्यहाँ भएका व्यवस्था बमोजिम सिफारिस गर्दाखेरि संसदीय सुनवाईको प्रक्रिया पुरा गरेपछि ऊ बन्न सक्ने कुरा त भयो।
हजुर,
त्यो संविधानको पानामा अक्षरमा के के लेखा छ कदेखि यहाँसम्म हेर्दाको कुरा भयो। तर प्रचलित मूल्य, मान्यता, परम्परा स्थापित एउटा जुन हामीले मानकहरू स्थापित गरेका छौँ नि त, यो त भत्क्यो नि त। तपाईँले यो त राणाकालदेखि नै भएको रहेछ। एकचोटि दीपकराज जोशीको हकमा संसदीय सुनवाई समितिले अस्वीकृत गरेको विषय हो।
अपवाद भएको, अपवाद भयो त्यो चाहिँ
अब यहाँनिर चौथो वरीयताको मान्छेलाई बनाइयो, उसलाई किन बनाइयो भन्ने कुरा एउटा जस्टिफाई गर्नु पर्ला।
हजुर
अनि वरिष्ठतम न्यायाधीश जो प्रधानमन्त्री हुने मुखैमा पुगेर प्रधान न्यायाधीश बनाउला, यसो गरौँला त्यसो गरौँला, सपना मल्ल प्रधान मल्लका ती सपनाहरूमाथि डोजर चलेको हिसाब किताब चाहिँ गर्नुपर्छ कि पर्दैन इतिहासमा भन्ने प्रश्न मेरो।
डोजर चल
क्या
यो सुकुम्बासी बस्तीमा मात्र होइन, सपना मल्लको सपनामा पनि, सपनामा पनि डोजर चलेको कुरा तपाईँले उठाउनुभयो होइन त?
सपनामाथि डोजर चलेन, चल्यो,
त्यही यही होइन प्रश्न।
ओ त्यही कुरा।
अब यसमा नि शिवजी एउटा कुरा, कुरो तपाईँको प्रश्न महत्त्वपूर्ण छ, कुरा महत्त्व, यो प्रश्न महत्त्वपूर्ण छ र धेरै नेपाली नागरिकहरूले यो अहिले तपाईँले भनेको प्रश्नमा रुमल्ली नै रहेका छन्, बा के हो के हो नि, त्यत्रो प्रधान न्यायाधीश मुखैमा ढोकैमा पुगिसकेकोलाई फालेर त्यो त अन्याय भयो कि भन्ने मान्छेहरूलाई लागिरहेको छ। म त्यसमा तपाईँलाई तिनवटा कुरा भन्छु है। एउटा कुरा, समग्र राज्यले है, समग्र राज्यले एउटा व्यक्तिको वृत्ति विकासका लागि समर्पण गर्दैन। राज्य संयन्त्र, राज्यको खर्च, राज्यको सारा कुराहरू लगानी एउटा व्यक्तिको वृत्ति विकासका लागि गर्दैन होइन, गर्नै हुँदैन। त्यो परम्परा तोडेकोमा म चाहिँ खुसी छु, एक सपना भत्किएको कुरामा। अर्को कुरा तपाईँको यो वरीयता क्रमलाई तोड्ने भत्काउने कुरा, परम्परालाई त्यो त राणाकालदेखि चलेर आएको कुरालाई पनि तोड्ने भत्काउने भन्ने कसले भनेको छ नि,
पञ्चायतले पनि गरेन भन्ने तर्क गयो, यो त पजनी राणाकालको पजनी जस्तो भयो भन्ने कुरा आयो शब्द नै अहिले।
या शब्द त्यो छ नि है। त्यो भन्नेहरू को को छन् भन्दाखेरि नेपाल एकीकरणको अभियान यो देशलाई स्वाधीन र स्वावलम्बी बनाउने परम्परा तोड्ने मान्छेहरू त्यो भन्दैछन्। देशको कालजयी इतिहास मेटाउने, देशको 250 वर्षको कालजयी इतिहास मेटाएर पृथ्वीनारायण शाहले गरेको एकीकरणको अभियानलाई पनि पृथ्वीनारायण शाहले एकीकरणै गरेका होइनन्, this that, त्यहाँ त कैफियत थियो, अन्यथा थियो भन्ने मान्छेहरू, यो देशको विरुद्धमा लाग्ने मान्छेहरू, त्यो मैले परम्परा भन्ने, त्यो कालजयी परम्परालाई तोड्ने मान्छेहरू एकजना न्यायाधीशको पछाडि लागेर न्यायाधीश नियुक्ति हुने परम्परा तोडेको कुरा गर्दैछन्। गजबको कुरा छ। एक अर्को कुरा म तपाईँलाई यहाँ भनिदिउँ, इतिहासै मेटाउने परम्परा, इतिहास परम्पराको इतिहास मेटाउने, त्यो पनि नेपालको हितमा भएको परम्परा मेटाउनेहरू त्यो भन्ने अधिकार अर्को कारणले किन छैन भन्नुहुन्छ भन्दाखेरि त्यहाँ कम्पिटेटर्स कसलाई बनाइएको थियो, को को कतिजना थिए भन्दा 6 जना थिए। 6 जनालाई दौडाउन लाउने, अनि 6 जनालाई दौडाउन लाउँदाखेरि मेरो अनुकूलको अर्थात् मैले रुचाएको मान्छेले चाहिँ दौडेर फर्स्ट भएन, दौडमा फर्स्ट भएन भनेर रुन पाइन्छ? त्यो कुरा कुन बेला भन्न सुहाउँथ्यो भन्दाखेरि 6 जनालाई त्यो प्रतिस्पर्धामा इनरोल गर्ने कुरामा नै असन्तुष्टि जनाउनु पर्थ्यो। इनरोल भएका कतिजना हुन् भन्दा 6 जना हुन्। केमा
अनि यसमा स्वाभाविक र अस्वाभाविकको कुरा त हुन्छ नि त, होइन र? स्वाभाविक र अस्वाभाविकको कुरा चाहिँ चौथोलाई बनाउँदै गर्दाखेरि के का आधारमा त त्यसको मापदण्ड के हो? ल त्यो पाइन्छ, 6 जना मध्ये जसलाई गरे पनि हुन्छ भन्ने कानुन छ, त्यो भन्छ ठोक्यो त भन्न पाइन्छ त, त्यसलाई चाहिँ सपोर्ट गर्ने सपोर्टिङ तर्कहरू चाहिँदैन।
त्यो मानक पनि म त्यो मानक के हो भन्ने कुरा, तपाईँले मापदण्ड के हो त, चौथोलाई मापदण्ड के हो भन्दाखेरि संवैधानिक परिषदले चाहिँ यही मापदण्डका आधारमा मैले नियुक्ति गरे के अरे सिफारिस गरेको भनेर भनेको छैन।
ओ ओ
तर बाहिर संवैधानिक परिषदको मापदण्ड, प्रधान न्यायाधीश सिफारिस गर्ने मापदण्डका बारेमा धेरै चर्चा परिचर्चा गर्दाखेरि फैसलाको सङ्ख्यालाई, मुद्दा फैसलाको सङ्ख्यालाई लिएको छ। त्यतिलाई लिँदाखेरि पनि अहिले सिफारिस गरिएका मान्छे डाक्टर मनोज कुमार शर्माको फैसलाको सङ्ख्या चाहिँ, मुद्दा फैसलाको सङ्ख्या चाहिँ सपना मल्ल, माननीय सपना मल्ल प्रधानको भन्दा बढी छ। एक त्यति मानक एउटा काफी छ। अर्को यो त तपाईँलाई म भनिदिँदैछु, त्यो तर्कले त तिलप्रसाद नाङ्गिसक्यो, तिलप्रसादकै बढी छ।
तर हरिफुयालको भन्दा कम छ। सुन्नु, त्यो तर्कले त, त्यो तर्कको त धोती नाङ्गिसक्यो त, तिलप्रसादकै बढी छ।
तिलप्रसादकै, मैले त्यही भनेर भन्दैछु, संवैधानिक परिषदले आधिकारिक रूपमा मेरो मानक यो भनेर भनेको होइन, यो बाहिर आएको चर्चाको बारेमा मात्रै मैले तपाईँलाई भनिदिएको। अब कुरो के हो भन्नुहुन्छ भन्दाखेरि मूलभूत रूपमा चाहिँ उहाँलाई नै किन ल्याइयो त भन्दा निष्पक्षता, स्वतन्त्रता र सक्षमता अदालतको, है, यो तीनवटा कुरा, निष्पक्षता, स्वतन्त्रता र सक्षमता, इन्कम्पिटेन्सी। यो इन्कम्पिटेन्सी कसले मेन्टेन गर्न सक्छ न्यायालयको भन्ने कुराको एहसास रियलाइज गर्ने अधिकार त तपाईँ मलाई छैन नि त सर, त्यो त त्यही संवैधानिक परिषदलाई छ नि।
त्यो अमूर्त कुरा भयो, मतलब मापदण्ड त मूर्त हुनु पर्यो नि सर।
ल
त्यसको चाहिँ यदि प्रतिस्पर्धाका आधारमा सक्षम योग्य भनेर भनिन्छ भने यस कारणले हो भनेर डाटा दिनु परेन।
अब डाटा ल ल ल ल सुन्नु न, ओहो
तपाईँलाई लाग्यो, मलाई लाग्यो, अनुभूतिजन्य विषय हो सर। यति गम्भीर एउटा मान्छेको करियर सिद्ध्याएको छ, लागेको अनुभूतिमा सिद्ध्याउन पाइन्छ, डोजर हान्न पाइन्छ भने के हो सर यो?
संवैधानिक परिषदले त बोलेकै छैन के हो मानक भनेर। अब ऊ नबोलिकन मैले कसरी भनिदिने तपाईँलाई, होइन? तर के हो भन्दा तपाईँले मानक भन्नु पनि देखिने चाहियो, त्यो अनुभूति तपाईँ चिमट्दाखेरि ऐया भने जस्तो त भएन, त्यो ठोस रूपमा हुनु पर्यो। त्यो त एउटा तपाईँको इन्टर्नलाइजेसनको कुरा हो त्यो त, होइन? त्यो सक्षमता, तपाईँको स्वतन्त्रता भन्ने कुरा चाहिँ, अदालतको सक्षमता, स्वतन्त्रता र निष्पक्षता भन्ने कुरा चाहिँ त्यो त एउटा इन्टर्नलाइजेसनको कुरा हो। त्यसैले ठोस रूपमा चाहिँ के देखिन्छ त भन्दाखेरि त्यो संवैधानिक परिषदले भनेको होइन। मलाई तपाईँले सोधेकोले मैले भनिदिनुपर्छ, म एउटा कानुनकर्मी हुँ, होइन? के हो भन्दाखेरि नेपालको इतिहासमा अहिलेसम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीश विद्यावारिधि गरेको थिएन, उहाँले विद्यावारिधि गर्नुभएको छ, त्यो एउटा मानक भयो। अब त्यो के हो त भन्दाखेरि विशेषज्ञता हो। विशेषज्ञ कहिले आउने नहुने प्रधान न्यायाधीश, होइन? विशेषज्ञताको आधारमा उहाँलाई नियुक्ति गरियो। ल संवैधानिक परिषदले बोलोस् नबोलोस्, विशेषज्ञताको आधारमा गरियो। एक अर्को के हो भन्दाखेरि तपाईँ त्यो अनुभूतिको कुराले हुँदैन भन्नुहोस् वा नभन्नुहोस्, आफ्नो कुरा हो, त्यो अनुभूति होइन, ठोस देखिने कुरा हो के। प्रत्येक ती राजनीतिक दलसँग आबद्ध भएका काहीँ न काहीँ टिल्ट भएका मान्छेहरू थिए, उहाँ यो राजनीतिक दलसँग टिल्ट भएको, सदस्यता लिएको, सङ्गठित भएको, फलाना राजनीतिक दलको झन्डा डन्डा बोकेको भनेर कोही कसैले तिथिमिति तोकेर त्यो दृष्टान्तसहित तथ्य प्रमाण दिन सक्ने अवस्थै छैन। त्यसैले अहिलेको संवैधानिक परिषदले चाहेको के हो त भन्दाखेरि कुनै पोलिटिकल इजमभन्दा टाढा रहेको स्वतन्त्र मान्छे होस् भन्ने चाहेको हो। ल यो
अनि उच्च अदालतको न्यायाधीश नियुक्ति हुँदा एमाले पार्टी कार्यालयमा धन्यवाद ज्ञापन गर्न जाने मनोज शर्मा अर्कै मनोज शर्मा कि अहिले हाम्रो हुनेवाला प्रधान न्यायाधीश मनोज शर्माज्यू हो? खास सरलाई यो जानकारी थियो कि?
अब यस्तो छ, एमाले पार्टी कार्यालयमा उहाँ जानुभएको कुरा चाहिँ मैले पनि सुने हो होइन, त्यो बगालमै जानुभएको हो, उहाँ एक्लै होइन, बगालमै जानुभएको हो उहाँ होइन, समूहमै
भनेको त्यो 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 डिस्काउन्ट दिने अलि पुरानो पनि हो, उच्च अदालतमा हो भनेर हो।
जानुभयो, समूहमै जाने हो। अब यहाँ सुन्नुहोस् है सर, शिवजी यहाँ सुन्नुहोस् है, तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। अब मलाई ट्याक्क घाँटी नै 58 तरिकाले कुरा गर्नु प्रश्न गर्नुभयो तपाईँले, ठिक छ, प्रश्नको लागि धन्यवाद। त्यहाँ समूह नै गएको थियो, त्यसबेला कसको आशीर्वादबाट गएका थिए? मनोज कुमार शर्मा यो लिगल फिल्डमा होइन, न्यायिक फिल्डमा नयाँ नौतान मान्छे हुनुहुन्थ्यो त्यसबेला। अब उहाँले के बुझ्नुभयो भन्दाखेरि जहाँबाट नियुक्ति प्राप्ति गरेको छ त्यहाँ पो जानुपर्ने रहेछ, किन भन्दाखेरि मभन्दा सिनियर पनि गयो भनेर पछि लागेर गइदिनु भयो कि, त्यो म पुष्टि गरिदिन्छु, पछि लागेर गइदिनु भयो कि उहाँ। त्यो कुरा कसरी पुष्टि हुँदो रहेछ भन्दाखेरि उहाँ त्योभन्दा अगाडि न नेकपा एमालेको सदस्य हुनुहुँदो रहेछ, न कहिले सङ्गठित भएर कुनै पनि तपाईँको यो सङ्गठन छन् नि विभिन्न प्रकारका तपाईँको पेसागत सङ्गठन होइन, ती पेसागत व्यवसायी कुनै पनि सङ्गठनमा कहिल्यै काहीँ हामीले पनि हेऱ्यौँ खोज्यौँ, कहीँ पनि नभेटिएको अवस्था चाहिँ हो। अनि किन जानुभएछ त भन्दाखेरि मैले अगाडि तपाईँलाई भन्दैसकेँ, उहाँ भर्खर न्यायिक प्रणालीभित्र भर्खर छिर्नु भएको, जुडिसियल सिस्टमभित्र। अब वकालत त लामो समय गर्नुभएको थियो होला, तर वकालत गर्नु र न्यायिक प्रणालीभित्रको त्यो सबै चिजवस्तुहरू थाहा पाउनु फरक फरक कुरा हो कि है। त्यसैले अरू जान्ने सिनियर त्यो न्याय प्रणालीभित्र घुलमिल भइसकेका मान्छेहरू, आच्छा खासा भइसकेका मान्छेहरू गए, अनि सबै जाँदाखेरि ऊ एक्लै रहँदाखेरि त कहाँ विपतै पर्छ कि मलाई भन्ने उहाँले महसुस गरिदिनु भयो, गइदिनु भयो। तर मैले मात्र के भनेको भन्दाखेरि साङ्गठनिक रूपमा उहाँको एटेचमेन्ट र साङ्गठनिक रूपमा उहाँ चाहिँ कलर लागेर उहाँ लेपन लागिसकेको मान्छे चाहिँ हामीले चाहिँ भेटेको छैन। मैले नभेटेको कुरा अरूले पनि भेटेको छैनन् भन्ने कुरा चाहिँ गर्दैन म।
सर जस्तो उहाँकै सन्दर्भमा पनि अब अहिले उहाँ त सार्वजनिक सुनवाईकै क्रममा पनि हुनुहोला, संसदीय सुनवाई, अब जनताको इजलासमा पनि प्रश्नहरू त उठ्छन् नि त, फेरि सधैँभरि यस्तो कुरा गर्न पाइँदैन, मानानी हुन्छ, फेरि बेलामा गर्ने हो नि यस्ता कुरा पनि।
हजुर हजुर, उठ्छ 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 उठ्छ, हो हो हजुर हजुर,
जस्तो उहाँको चाहिँ न्यायाधीश हुने योग्यतामै पनि प्रश्न रहेछ, तत्कालीन अवस्थामै पनि त्यो उच्च अदालतको न्यायाधीश हुन जे जति योग्यता क्रमहरू हुनुपर्ने त्यो विषयमा अदालतमा रिट समेत पनि परेका सन्दर्भ रहेछन्, अथवा अहिले त नेपो बेबीवाला ब्याकग्राउन्डबाट आएको यो चिजमा उहाँको नियुक्तिको सन्दर्भमा दामोदर शर्मा उहाँका काकासँग जोडेर पनि हेरिँदो रहेछ, या सर्वोच्चमै ल्याउने कुरामा पनि चोलेन्द्र श्रीमानले चाहिँ हिरा हो भनेर छानेर खोजेर ल्याएका कुराहरू प्रश्नभन्दा माथि या कहीँ न कहीँ त्यो चिजमाथि त उहाँमाथि पनि त मार्किङहरू भएको छ नि सर।
त्यो भनिदिन्छु म, हो त्यो सत्य हो। हो हो,
त्यो सबै कुरा मन परेपछि चाहिँ मन पर्न पाइन्छ यी कुराहरूलाई अनदेखा गरेर।
अब ल तपाईँले एकदम यो पनि जायज प्रश्न छ, यो धेरै मान्छेले सोचिरहेको, नागरिकहरूले सोचिरहेको प्रश्न छ। संविधानमा भएको व्यवस्थाभन्दा बाहिर गएर प्रधान न्यायाधीशको नियुक्ति हुन सक्ने स्थिति रहेन। अब मेरो अहिले तपाईँले भनेको उसमा त चाहने हो भनेदेखि संविधान त उल्लङ्घन गर्नु भएन नि, संविधान बाद भनिहाल्छन् फेरि होइन, उल्लङ्घन गर्नु भएन। संविधानभित्र टेकेर, संविधान कसले बनाएको? अहिले आएको यो बालेनले त बनाएको होइन संविधान त, काङ्ग्रेस एमाले माओवादीले बनाएको हो नि त।
संविधान बनाएको त सपना मल्लहरूले हो नि, 64 सालमा उहाँ सांसद हुनुहुन्थ्यो।
हो उहाँहरूले बनाएको एकदम उहाँहरूले बनाएको संविधान, सपना मल्लहरूले बनाएको संविधानमा टेकेर बालेनले अहिले प्रधान न्यायाधीश नियुक्ति गर्ने सन्दर्भमा जे उपयुक्त र जे मध्येका है, जे आच्छा देख्नुभयो त्यो आच्छालाई नियुक्त गरिदिनु भयो। त्यो आच्छा पनि 100 डिग्रीमा आच्छा छन् भन्ने कुरा तपाईँले भनेका कुराहरू सुन्दाखेरि त रहेन। तर के हो भन्दाखेरि खराब मध्येको कम खराब, अर्थात् त्यो खराब भन्ने अन्य सेन्समा होइन है, जस्तै स्वतन्त्रता निष्पक्ष, फेरि यहाँ अन्य अर्थ हो, त्यो आयामबाट स्वतन्त्रता, निष्पक्षता र सक्षमता, यो आयामबाट हेर्दाखेरि उहाँमा बढी स्वतन्त्रता, निष्पक्षता र तपाईँको सक्षमता कायम गर्न सक्ने अदालतको त्यो देख्नुभयो, नियुक्ति गर्नुभयो एक।
त्यो आयामबाट हेरेको।
अब मैले यहाँ के जोड्न खोजेको भने त्यो अगाडि मैले भनेको संविधानमा चाहिँ त्यहीँभित्रबाट 3 वर्ष पुगेका मान्छेलाई नै नियुक्ति गर्नुपर्छ भन्ने प्रावधान मानिलिनुहोस् थिएन भनेदेखि बालनले, म त भन्छु तपाईँलाई, डाक्टर विपिन कोइराला वा ध्रुवलाल श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्ति गर्नु पर्थ्यो। हो, त्यहाँ चाहिँ 100 डिग्रीमा पाइन्थ्यो। अहिले तपाईँले भनेको जीवनभरि निष्ठा काहीँ कतै नगुमाएको, राजनीतिक रूपमा त्यो राजनीति त पोलिटिकल सिस्टममा तपाईँको मल्टिपार्टी सिस्टममा काहीँ कोही भइदियो होला।
भनेको आफूलाई मनपर्ने मान्छेले लिइहाल्छ सदस्यता, अर्काले चाहिँ किन लिई सदस्यता?
होइन होइन, मैले भनेको निष्ठा नगुमाएको के सर, मूलभूत रूपमा तपाईँ होइन सुन्नु न, सबैभन्दा खराब गर्ने राजनीतिक दलभित्र पनि असल कोही मान्छे हुनसक्छ नि त सर।
ए सदस्यता होइन निष्ठा।
त्यो असल त ऊ त व्यक्तिगत रूपमा त उसलाई त हेर्नु पऱ्यो नि, राजनीतिक दलसँगै जोडेर त हेरिदिनु भएन नि त, होइन? मैले दुईवटा कुरा भनिदिएँ। अर्को कुरा म तपाईँलाई भनिदिउँ, जस्तै यो सक्षमता, निष्पक्षता वा यो वा स्वतन्त्रता अदालतको मेन्टेन गर्न सक्ने मान्छे उहाँलाई नै सोचेर अरूलाई किन नसोचेको त भन्ने त्यहाँ आउन सक्छ। त्यसमा जाँदाखेरि उहाँले तिलप्रसाद श्रेष्ठलाई सोच्न सक्नुहुन्थ्यो है, मान्य न्यायाधीश तिलप्रसाद श्रेष्ठलाई सोच्न सक्नुहुन्थ्यो। त्योदेखि बाहेक अरू चाहिँ थिएन।
सुरुको पनि छैन, अन्त्यको पनि छैन, ठ्याक्कै बिचको छ।
हो, त्योदेखि बाहेक चाहिँ छैन।
किन भन्ने कुराको त
तिलप्रसाद श्रेष्ठ पछाडि चाहिँ मनोजजी नै हो।
भने यो छजनामा त्यो आँखाबाट सक्षमता निष्पक्षता जुन आँखाबाट तपाईँले भन्नुभएको छ सक्षमताको हेर्दाखेरि तिलप्रसादै हो।
एकदम एकदम हो, सम्माननीय मनोजजी नै हो। अब हो त्यही हो, तिलप्रसाद नै हो। अब म तिलप्रसादलाई त्यसो भए किन नगरेको त भनेर तपाईँले त भन्नुहुन्छ।
ओहो,
त्यसो भए त उहाँभन्दा बढी त डाक्टर मनोज शर्माभन्दा बढी त तिलप्रसाद हुनुहुँदो रहेछ नि त भन्दाखेरि अगाडि मैले तपाईँलाई भने एउटा व्यक्तिको वृत्ति विकासमा राज्यले लगानी गर्ने कुरा त्यो सर्वथा गलत हुन्छ। त्यसैले तिलप्रसादको टेन्युर कति छ भन्दाखेरि करिब करिब साउनमा भदौसम्म टेन्युर रहेछ। अब यो हाम्रो देशमा चाहिँ तपाईँको एक ट्रक प्रधानमन्त्री भइसके, अब प्रधान न्यायाधीशको सङ्ख्या पनि त्यसै गरी 2-2 महिना 3-3 महिनामा त्यसरी टेन्युर सक्ने प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि त तपाईँको पिएसओदेखि लिएर तपाईँको सेवा सुविधा पेन्सन भत्ता सारा कुराहरू त्यो राज्यले किन वितरण गरिदिने 2 महिने प्रधान न्यायाधीशको लागि भनेर, नत्र भने कम्पिटेन्ट योभन्दा पनि र निष्कलङ्कित मान्छे उहाँ हो। मुक्त how far I know है, उहाँले गरेका फैसलाहरूको त्यो क्वालिटी हेर्दाखेरि है, लिगल क्वालिटी हेर्दाखेरि र लिगल स्ट्यान्डर्ड हेर्दाखेरि त्यो देखिन्छ र सबैभन्दा बढी सङ्ख्यामा फैसला गर्ने व्यक्ति पनि उहाँ हुनुहुन्थ्यो। त्यो एउटा कारणले गर्दाखेरि टेन्युर छोटो भएको कारणले राज्यलाई बढी भार पर्छ भन्ने दृष्टिकोणबाट तिलप्रसाद श्रेष्ठलाई नगरेर उहाँलाई गरेको हो भन्ने मलाई लाग्छ।
अथवा बालेन शाहको चित्तमा नलागेको कारणले भनिदिनु। यो सबै त हाम्रा तर्क नहुन्, बाहिर बसेर गरेको कुरा।
हो, अब एउटा कुरा तपाईँले सुन्नु हो, तपाईँले खोल्न बाध्य गरिदिनु भयो।
बालेन शाहको चित्तमा लागेन, तिलप्रसाद आएनन्
त्यो कुरा चाहिँ नि संविधानमा लेखिदिनु पर्यो के शिव सर। यो संविधान अगाडि नै मैले भने नि तँलाई चित्तमा लागेर पाइँदैन भनेर लेखिदिनु पर्यो के। त्यो त केपी ओलीलाई चित्तमा लागेर केपी ओलीले गरेको छ, प्रचण्डलाई चित्तमा लागेर प्रचण्डले गरेको छ, शेरबहादुरलाई चित्तमा लागेर शेरबहादुरले, माधव नेपाललाई चित्तमा लागेको माधव नेपालले कसले गरेको छैन भने त्यो गर्न नपाउने व्यवस्था मैले त्यही भएर मैले अगाडि तपाईँलाई भने त्यही भएर मसँग नैतिक आधार छ यसरी औँलो ठडाएर बोल्ने, किनभने यो संविधान यो देश र यो देशका जनताको लागि अफाप सिद्ध छ भनेर हामीले लामो थाहा पायो नि त, अहिले लेख्नु पर्यो नि त त्यो कुरा। तपाईँको फ्री कम्पिटिसनमा न्यायाधीश जाँदा के फरक पर्छ? एउटा तपाईँको चुस्त दुरुस्त कमिसन गठन गरिदिनुहोस्, कमिसन जसरी लोकसेवा आयोगले कर्मचारीहरू छनौट गर्छ कमिसन गठन गरिदिनुहोस्, हो त्यो कमिसनले चाहिँ परीक्षा लिने प्रणाली बनाइदिनुहोस्। अब संसारमा त्यहाँ छ त्यहाँ फेरि अब योतिर लाग्छन् के दुनियाँमा जे जे छ त्यही गर्नुपर्ने, यहाँ हामी छुट्टै गर्न सक्दैनौँ। हाम्रो देशको माटो हावापानी, हाम्रो देशको परिस्थिति, हाम्रो देशको जनचाहना फरक छ भनेपछि यहाँको चाहना अनुसारको यहाँ जे स्विट हुन्छ त्यो गर्न सकिँदैन भने त्यो किन संविधानमा नलेखेको? उनीहरूलाई के लागेको थियो शिवजी भन्दा मर्ते दम तक ता कुरै छाडिदिनुहोस्, ब्रह्माण्डमा चन्द्र सूर्य रहुन्जेलीसम्म कि त काङ्ग्रेस कि त एमाले कि त माओवादी, कि त काङ्ग्रेस कि त एमाले कि त माओवादी, कहिले सीता कहिले राम, कहिले सीता कहिले राम, कहिले राम कहिले सीता, कहिले राम कहिले सीता, हामीभन्दा अन्त कहीँ पनि जाँदै जाँदैन यो शासन सत्ता। त्यसैले यो लेखिदिउँ होइन, कहाँ पोखियो दुध आफ्नै भागमा, काङ्ग्रेसको पऱ्यो भने त्यही हो, हामी एमाले पऱ्यो भने माओवादीको पनि पऱ्यो भनेर संविधानमा लेखिदिए। अब फेरि यिनीहरू बढारिए हो, त्यो बढारिए पछाडिको छटपट्टि चाहिँ के हो भन्दाखेरि यिनीहरूलाई लाग्न थाल्यो अहिले संविधानमा एरर गरिएछ भन्ने कुरा। अर्को पनि आउँछ हाम्रो सट्टामा। तर तपाईँ कन्फर्म यो कुरा चाहिँ मान्नुहोस् शिवजी, कहिले कोही ठुलो होला कहिले कोही सानो होला, तर हामी तिनवटा भन्दा बाहिर, अर्थात् तपाईँ यति मान्नुहोस् काङ्ग्रेस र कम्युनिस्टभन्दा बाहिर सत्ता जाँदैन भन्ने थियो कि यिनीहरूलाई। काङ्ग्रेस र त्यो सोचेर यो संवैधानिक व्यवस्था न्यायाधीश प्रधान न्यायाधीश संवैधानिक निकायका यहाँ मात्रै छैन नि त, तपाईँको अख्तियारदेखि लिएर संवैधानिक निकायका प्रमुखहरू आयुक्तहरू नियुक्ति गर्ने प्रचलन अर्थात् संवैधानिक व्यवस्था यिनीहरूले यो बनाउनुको कारण जसले सत्तामा आए पनि त्यो तिनटैलाई फाइदा हुने गरी नियुक्ति गरिदिन्छ।
भएको चाहिँ त्यो हो होइन खासमा। अब
जस्तै म तपाईँलाई उदाहरण भनिदिउँ, यो देशमा भ्रष्टाचार अपराध भ्रष्टाचार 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 छ भन्छन्, कसले भन्छ भन्दा त्यही काङ्ग्रेस एमाले माओवादी भन्छ। अनि तपाईँ ल्याएर त्यहाँका काउन्टिङमा आउने 10-10 जना नेतालाई 10 दिन लगाएर चाहिँ तपाईँ सोध्नुहोस् त कसले गर्यो भ्रष्टाचार भनेर, कसैले भन्छ मैले गरेको भनेर? काङ्ग्रेसले काङ्ग्रेसले गर्यो भन्छ, एमाले एमाले गर्यो भन्छ, माओवादीले माओवादीले स्वीकार हो।
कसैले पनि स्वीकार्दैन त्यो कुरा आफूले गरेको। तर
अब सुन्नु न, म यहाँ एउटा महत्त्वपूर्ण कुरा भन्न लागेको, त्यो गर्यो चाहिँ त्यसो भए कसले? तपाईँले, मैले हो। त्यो किन अहिलेसम्म फाइन्ड आउट नभएको भन्दा फाइन्ड आउट गर्ने अख्तियार हो। अख्तियारमा काङ्ग्रेसको गए पनि ती अरू बाँकी रहेका दुईटालाई नछुने शर्त छ, एमालेको गए पनि अरू दुईटा माओवादी र काङ्ग्रेसलाई नछुने शर्त छ, माओवादीको अख्तियार प्रमुख भयो भने पनि काङ्ग्रेस र एमाले नछुने शर्त छ। क्या गजब छ। त्यसैले भ्रष्टाचारीहरू फाइन्ड आउट हुँदैन सर, कुरा त्यो हो। त्यसैले यहाँ प्रधान न्यायाधीश र न्यायाधीशको कुरा मात्र होइन, संवैधानिक निकायका सबै निकायहरूमा त्यही प्रचलन छ।
अब अलिकति अर्को जनरलबाट कुराकानी गरौँ है त। अब एकचोटि श्रीमान सपना प्रधान मल्लको आँखाबाट एकचोटि विश्लेषण गरिदिनु प्लिज।
हजुर,
अब उहाँलाई नबनाउने गरी विशेष त अब दुईजना भन्दा पनि उहाँको विषय रह्यो होइन, वरिष्ठतम न्यायाधीश भएको कारणले उहाँको एक खालले हक जस्तो पनि अथवा त्यो एउटा स्वाभाविक अनुमान योग्य भनौँ न विषय त्यो थियो।
हो,
र अब उहाँलाई प्रधान न्यायाधीश नबनाउनुको अर्थ त प्रधान न्यायाधीश बनाउनको लागि तिमी योग्य छैनौ, तिमी सक्षम छैनौ भने संवैधानिक परिषदले, संवैधानिक परिषदको पनि बहुमतले सबै संवैधानिक परिषदमा लाई मिसाउन मिलेन दुईजनाले लिखित असहमति राखेका छन्।
हजुर,
अब एकचोटि सपना श्रीमानको आँखाबाट हेर्दाखेरि उहाँले त्यहाँबाट बाहिरिँदै गर्दा बस्नु होला जानु होला आफ्नो ठाउँमा छ, मेरो अयोग्यता के हो भन्ने उहाँले बुझ्न पाउनु पर्ला नि त, उहाँले जान्न पाउनु पर्ला नि त।
उहाँले मात्रै होइन, बाँकी रहेका पाँचैजनाले बुझ्नु पाउनु पर्यो सब सपना।
सबै जस्तो उहाँहरूले
किनभने त्यो दौडमा सहभागी गराइएका 6 जना हुन्। 6 जनामा रोल क्रममा 1 नम्बरमा सपना मल्ल प्रधान, तर त्यो रोल क्रम अब म चाहिँ भन्दैन, अरू अहिले त्यही रोल क्रम भनिरहेछ। रोल क्रम त ब्रेकअप भइहाल्यो नि, 6 जना मध्ये सबै 6जना समान क्याटेगोरीमा हो कि, 6 जना समान क्याटेगोरीमा हो। अनि कायम मुकायम हो नि त उहाँ भन्दाखेरि सट्टा भर्नामा कायम मुकायम जो पनि हुन्थ्यो होला, त्यो अगाडिको परम्परा अन्तर्गत उहाँ नै हुनुभयो, सिनियरिटीको आधारमा उहाँ नै हुनुभयो। तर त्यो कायम मुकायमलाई छोडिदिएर एकछिनको लागि त्यहाँ हेर्दाखेरि ती 6जना प्रधान न्यायाधीशको लागि सिफारिसमा परेका 6जना जब सिफारिसमा परे तिनीहरूको क्याटेगोरी क्वालिटी सबै बराबर हो 6जनाको। त्यसैले सपना मल्ल प्रधान, माननीय सपना मल्ल प्रधानले जसरी मेरो क्वालिटी के भएन, म कुन आधारबाट अयोग्य भएँ भनेर प्रश्न मन मनमा वा अन्तकतै सोध्न पाउने अधिकार छ।
अनि त्यो त उहाँले पाउनु पर्यो नि त चित्त बुझ्दो जवाब होइन।
त्यस्तै गरी अरू 5जना
यस कारणले एउटा अयोग्यताको बिल्ला भिरेर त्यहाँबाट निस्किँदै गर्दाखेरि त्यसको जवाफ त पाउनु पर्ला नि उहाँले।
अब यस्तो हो,
कि न्याय आफै अन्यायमा पनि उहाँले भन्नुभएको छ, जीवनभर विभेद र अन्यायका विरुद्ध लडेको मान्छे हो, उहाँले सङ्केत गर्नुभएको छ म माथि अन्याय भयो। उहाँको कुरा सुन्नुभयो नि तपाईँले हिजो, खरो प्रतिक्रिया दिनुभएको छ हिजो सपना प्रधान मल्लले।
मैले अगाडि त्यसको उत्तर दिइसकेको छु होइन, दिनुभएको छ। तर मैले चाहिँ त्यसलाई के भनिदिएँ भनेदेखि मलाई माफ गर्नु होला है, म भन्न बाध्य भएँ, किनभने उहाँले पनि त बोल्नुभयो नि न्यायाधीशको हैसियतबाट, म त वकिलको हैसियतमा मात्रै हो होइन, उहाँ न्यायाधीशको हैसियतबाट बोल्नुभयो। मेरो विचारमा त्यो भनेको चाहिँ एउटा तपाईँको कानुन दिवसको दिनमा गएर न्यायाधीशको पदमा रहेको मान्छेले त्यो बोल्ने भनेको चाहिँ एक प्रकारको मजदुर युनियनको संयोजकले बोल्ने भाषा हो, त्यो न्यायाधीशले बोल्ने भाषा होइन। त्यसरी बोल्नु
न्यायाधीश मात्र होइन, अहिलेको हाम्रो काम हो प्रधान न्यायाधीश हो नि त उहाँ अहिले धेरै अर्थपूर्ण छ त सर।
कायम मुकायम प्रधान न्यायाधीशले बोल्नु हुँदैन। त्यो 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 ट्रेड युनियन होइन।
त्यो आक्रोशका साथ त्यहाँभित्रका शब्द भावना गला अवरुद्ध बनाउँदै आँखाभरि आँसु पार्दै त्यो आँसु र अठोट मिसिएको जुन छ नि उहाँको त्यो भावना मिश्रित, त्यसलाई कसरी भन्ने भन्नु त हिजोको सपना?
हजुर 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 हजुर, म उहाँ मान्छे हो, हामीले त मान्नुपर्ने, सम्मान गर्नुपर्ने, उहाँ सम्मानित पदमा हुनुहुन्छ है। उहाँ माननीय न्यायाधीशलाई व्यक्तिगत रूपमा कहाँ ठोस पुग्यो, कहाँ आँच पुग्यो होइन, व्यक्तिगत रूपमा पुग्यो होला, पुगेन भन्दैन। हजारौँ नेपाली नागरिकको म तपाईँलाई दृष्टान्तसहित भनिदिन्छु, उहाँ न्यायाधीशकै कुर्सीमा हुनुहुन्थ्यो, त्यस्ता मुद्दाहरू धेरै पऱ्यो होलान्, छँदैछ मुद्दा। यो नन्दप्रसाद अधिकारी अनसन बस्दा बस्दै मरे, गङ्गामाया अधिकारी उहाँको श्रीमतीले अदालतमा मुद्दा गरेको छ। अनसन बस्दा बस्दै मरेको मान्छेको रोदन क्रन्दन, त्यो चिच्चाट, अनि त्यो मर्ने मान्छेको नातागोताको नातेदार आफ्नै श्रीमती, त्यसको क्रन्दन रोदन कति अन्याय, त्यो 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 मान्छेलाई कति अन्याय भएको होला। अब तपाईँले अन्यायको कुरा गरेको कारणले गर्दा अब म पनि नेपाली नागरिक, तपाईँ पनि नेपाली नागरिक, एउटा सम्मानित पदमा पुग्नुभयो, राजनीति पनि गर्नुभयो, सांसद हुनुभयो, न्यायाधीश हुनुभयो सर्वोच्च अदालतको, नेपालको सबैभन्दा ठुलो अदालतको, त्यसमा पनि कायम मुकायम प्रधान न्यायाधीश पनि भइदिनु भयो। अगाडि मैले भनेको अन्यायमा परेको नागरिकलाई परेको अन्यायको तपाईँको त्यो लेभल है, र सपना, माननीय सपना मल्ल प्रधानलाई परेको अन्यायको लेभल एउटै हुन्छ र?
त्यो तुलना हुँदैन नि त यो विषयमा, एउटै हुँदैन, तर यसमा तुलना हुँदैन, फरक फरक हो।
हो, मैले के भनेको तपाईँलाई भन्दाखेरि अन्यायलाई यो सन्दर्भबाट उहाँलाई अन्याय पर्यो होला, यस्ता अन्य हजारौँ सन्दर्भबाट कुनै नेपाली नागरिकले अन्याय परि नै रहेको छ कि हो। उहाँ अन्यायमा परेकालाई अन्याय गर्नुहुन्न भन्ने पदमा हुनुहुन्थ्यो कि उहाँ फुगाउनु भएन भनेको मैले भने अरूलाई अन्याय परेको कुरा नदेख्ने आँखाले उहाँलाई व्यक्तिगत रूपमा परेको अन्यायलाई चाहिँ देखिरहनुपर्छ। त्यसमा पनि मैले अगाडि तपाईँलाई के भनिदिएको छु भन्दाखेरि व्यक्तिको वृत्ति विकासको कुरा न हो यहाँ त, उहाँको वृत्ति विकास भएन, यहाँ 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 व्यक्तिको कुरा मात्रै हो, व्यक्तिको कुरा मात्रै हो, व्यक्तिको कुरा मात्रै हो।
जम्मा एउटा व्यक्तिको कुरा मात्रै हो भने यो विषय यत्रो परम्परा तोडिएको विषय
उहाँलाई सपना मल्ल प्रधानको हकमा व्यक्तिको प्रधान परम्परा हो। किन भन्नुहुन्छ भन्दाखेरि प्रधान न्यायाधीशको पद नै खाली राखेर न्यायालयलाई टुरो बनाइएको हो संवैधानिक परिषदले भनेदेखि यो इन्स्टिट्युसनल प्रब्लम हो, संस्थागत समस्या हो। प्रधान न्यायाधीश आइसक्यो, को आयो भन्दा कानुनले तोकेको मान्छे आयो, संविधानले तोकेको मान्छे आयो, योग्यता कति हो भन्दा कानुनले संविधानले यति योग्यता भनेर तोकेको मान्छे आइसक्यो। अब उहाँ एकजना क भन्ने मान्छे प्रधान न्यायाधीश भएको कारणले गर्दाखेरि ख भन्ने मान्छेले प्रधान न्यायाधीश हुन पाएन, मात्र त्यति हो।
होइन। घ भन्ने मान्छे प्रधान न्यायाधीश भएको कारणले कले पाएन के यहाँ अहिले, यहाँ घ भयो क गयो, अनि क गयो घ कसरी आयो?
ओ ल मान्नु घ भन्नु ल, घको हो, घ भन्ने छजना हो, त्यसको एन्सर पनि अगाडि मैले त्यसको जवाब दिइसकेको छु।
क ख ग घ, घ आयो क गयो के सर अहिले?
सपना मल्ल प्रधानले के भन्नु पर्थ्यो भन्दाखेरि यो छजनाले सिफारिस भुङ्ने कुरामा मेरो चित्त बुझ्दैन भन्नु पर्थ्यो। दौडिन उहाँ राजी खुसी भएर म दौडमा भाग लिन्छु भनेर आउने अनि घ ङ च छ ज झ भनेर बस्न पाइन्छ? त्यो घ पनि क बराबर हो के सिफारिसमा परिसके पछाडि, त्यसैले त्यो घ भन्न पाइँदैन। त्यो मात्र के गरिएको हो भन्दाखेरि ग त्यही हो, त्यही हो।
भने घ पनि क हो, क पनि घ हो त्यसमा होइन।
त्यस कारणले त्यहाँ अगाडि तपाईँले भनेको यो व्यक्तिको मात्रै इस्यु हो र भन्दा यो प्रधान न्यायाधीश नै अदालतलाई नदिएर, जस्तै अगाडि मैले हरिकृष्ण कार्की चाहिँ लामो समयसम्म भएकोले अभिभावकविहीन भयो भनेर हामीले निवेदन दियौँ भने नि मैले होइन, हो त्यस्तै सन्दर्भ हो। वास्तवमा प्रधान न्यायाधीश भएन भनेदेखि त्यहाँ अपिभेल्स हुन्छ कि, यो त प्रब्लम हुन्छ न्याय सम्पादन प्रणालीमा, न्याय सम्पादन प्रक्रियामा प्रब्लम हुन्छ प्रधान न्यायाधीश भएन भनेदेखि। त्यो लामो समय त्यस्तो राखेको थियो संवैधानिक पनि, यो त चुस्त दुरुस्त छिटो गरेको छ भने प्रधान न्यायाधीशका ठाउँमा प्रधान न्यायाधीश आएको छ, योग्यता त्यति नै हो, सब कुरा हो, त्यो आएको कारणले गर्दा अर्कोले पाएन, प्रश्न त्यति हो। अर्कोले नपायो, जसले पाएन त्यो नपाउनेलाई चाहिँ अन्याय पर्यो, त्यति नै हो। त्यसैले अन्याय कसलाई पर्यो भन्दाखेरि राज्यलाई होइन, राष्ट्रलाई होइन, इन्स्टिट्युसनलाई होइन, व्यक्तिलाई हो भनेको।
तर उहाँले भन्नुभएको छ यो अत्यन्त गम्भीर र काली लाग्दो समय हो र बहुमतको आडमा यसो उस्तो गर्यो, दुई तिहाईसँग तपाईँहरू नडराउनुहोस्, बोल्नुहोस् भनेर उहाँले सार्वजनिक अपिल गर्नुभएको छ।
म एकजना वरिष्ठ नै वकिलले हिजो एउटा भाषण गरेर सुनेको थिएँ कि मैले, है, यस्तै कानुन दिवसकै उपलक्ष्यमा होला कता, न्यायालय अहिले विषम परिस्थितिमा छ भनेको। मैले अनि अगाडि पनि उहाँ बोलिरहने मान्छे हो, 25-30 पटक भनेको छ विषम परिस्थिति भनेर, योभन्दा अगाडि के इतिहासकै सबैभन्दा बढी विषम परिस्थितिमा छ भनेर भन्नुभयो। इतिहासकै सबैभन्दा विषम परिस्थितिमा छ भनेर त्यो चोलेन्द्रलाई ढुङ्गामुढा गरेका बेला पनि रहेछ, चोलेन्द्र श्रीमानलाई ढुङ्गामुढा गरेका पनि रहेछ। अब मैले यसो सोचेँ, अनि सबैभन्दा विषम परिस्थिति चाहिँ त्यो थियो कि यो अहिले विषम परिस्थिति त्यो यो थिएको हो कि सर, यो यिनीहरूको यो थिएको
भने यो के पनि होइन, यो भनेको यो विषयमा यत्रो कोलाहल गरेर पनि विषय होइन।
के केही पनि यो तातो भुत्लो केही पनि होइन सर, यो केही नै होइन भनेको। सुन्नु न सर, तपाईँको एउटा कुरा नि म तपाईँलाई भनिदिउँ, मैले अगाडि दुईवटा दृष्टान्त दिएँ। कानुनी नभएको अवस्थामा प्रधान न्यायाधीश नियुक्ति हुँदा समेत चुँ बोलेनन् सर, यो त कानुन बमोजिम भएको छ। मैले त तपाईँलाई के भने भन्दाखेरि मलाई यो काहीँ लगेर ठिङ्गाउनुहोस् न, म त्यो सबै प्रमाण दिन्छु। यो मैले दिएको प्रमाण होइन, त्यो संवैधानिक परिषदको अध्यक्षको कार्यालय, प्रधानमन्त्रीको कार्यालयबाट दिएको कानुनको रिक्तताले प्रधान न्यायाधीश नियुक्ति गर्न सकिएन भन्छ, अघिल्लो दिन भोलिपल्ट प्रधान न्यायाधीश नियुक्ति गर्छ भने त्यस्तो अवस्थामा बार बोल्नुपर्छ है पर्दैन? बोल्यो, सुन्नुभयो, त्यो हो, त्यो चाहिँ गम्भीर न्यायालय विरुद्धको गम्भीर चुनौती थियो, बोलेन नि त बार, हामी बोल्यौँ, त्यसैले मलाई नैतिक अधिकार छ भनेको। त्यति मात्र होइन, सुशीला कार्की भूतपूर्व प्रधान न्यायाधीश, भूतपूर्व प्रधानमन्त्री, उहाँले राति 12 बजे केही बाँकी, पहिलो कुरा कोरमै पुगेको थिएन न्याय परिषदको, कोरम नपुगे तापनि केही सदस्य त्यहाँ जाँदा आज नियुक्ति हुँदैन, तपाईँहरू घर घर जानुहोस् भनेर एक्लै 12 बजे न्यायाधीश नियुक्ति गरेको छ, जबकि त्यहाँ कानुनी व्यवस्था, संवैधानिक व्यवस्था क्लियर छ, बहुमतले नियुक्ति गर्ने भन्ने हो।
हो मन्त्री
त्यहाँ दर्जनौँ न्यायाधीश नियुक्ति गर्दाखेरि कुनै वरिष्ठ बोल्नुभयो?
नेपाल बार एसोसिएसन बोल्यो, डिआले बोल्यो, तपाईँको पिपिएले बोल्यो, त्यसबेला मलाई देखाओस् रेकर्ड हामीले विरुद्धमा बोलेका थियौँ भनेर। अब हो त्यस कारणले गर्दा यो अहिले कानुन बमोजिम, संविधान बमोजिम होइन, तपाईँको यो स्पिरिट, कानुनको स्पिरिट बमोजिम नियुक्ति भएको कुरामा त्यस कारणले गर्दा यो हल्लाखोरहरूको हल्ला गर्ने बानी नि त्यो के मात्र के हो भने एउटा कुरा हो सर, सेटिङमा मुद्दा तलबितल गरिरहेका मान्छेहरूलाई अब त्यो गर्न पाइँदैन कि भनेर सिन्डिकेटरहरूलाई चित्त बुझेन। यो म प्रश्न भनिदिन्छु हेर्नुहोस्, त्योभन्दा अर्को देखाउनु मैले तपाईँलाई भने नि त्यत्रा त्यत्रा बवाल कानुनको उल्लङ्घन भएको दृष्टान्तहरू छ।
त्यति मात्रै हो त सर, सेटिङमा मुद्दा फैसला गर्न बानी परेकाहरूलाई त्यो गर्न पाइँदैन, त्यो सिन्डिकेट भत्क्यो भन्ने रोइलो मात्र हो त यो।
क्लियर कट त्यो सिन्डिकेट। यहाँ म तपाईँलाई यो मेरो कुरा होइन, पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की स्वयंले अदालतभित्र भ्रष्टाचार, विकृति, विसङ्गति छ भनेर एउटा प्रतिवेदन ल्याएको छ, प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो सार्वजनिक गरेको प्रतिवेदन अहिलेसम्म लुकाएर राखेको छ। बार कहिले बोल्यो विकृति छ, विसङ्गति? मैले भनेको होइन सर, प्रधान न्यायाधीश भएको अवस्थामा उहाँले त्यो जेनेरेट गरेको, उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो, प्रधान न्यायाधीश भएर पनि आफूले के अरे निकालेको प्रतिवेदन कार्यान्वयन गर्नु भएन। अब त्यो सबै बारका सबैलाई थाहा छ, नेपाल बारलाई थाहा छ, त्यसका बारेमा यो कार्यान्वयन गर कहिले भन्दैन। What does it mean? के हो त्यो? त्यहाँ त इन्डिकेसन छ नि, यहाँ बिचौलिया छन्, यहाँ सिन्डिकेट छ, मुद्दा त तलबितल गर्ने परम्परा छ, मुद्दा तलबितल वकिलबाट हुन्छ, सब कुराहरू छ त्यहाँ। हो त्यस कारणले त्यो प्रतिवेदन लुकाइएको छ। अब त्यो बार पनि नबोल्नु, न्यायालयका अन्य न्यायाधीशहरू पनि नबोल्नुको अर्थ के हो? आफूले निकालेको प्रतिवेदन लाज भएर बाहिर लुकाएर भित्र घरभित्र त्यो पनि छ कि छैन अब त डस्टबिनभित्र राखेर
अनि अब चाहिँ भत्क्यो त त्यो सेटिङ, त्यो भत्किन्छ त अब यसरी चाहिँ नयाँ सेटिङ बन्ने भयो नि।
हो।
अब जसले जे जे गरे नि हुने भए पछाडि त सेटिङ एउटाले गरेको थियो, अर्काले गर्यो, अहिले भत्किया होइन कि नयाँ सेटिङ बनेको हो यो।
यस्तो मैले अब हेर्नुहोस्, म यहाँ सुन्नुहोस्, म मेरा धारणा राख्न तपाईँकोमा आएँ, मैले तपाईँलाई मलाई यो प्रश्न सोध्नुहोस् है शिवजी भनेर मैले भन्नै मिलेन, तर मेरो मनमा थियो तपाईँले यो प्रश्न गरिदिए हुन्थ्यो भन्ने मनमा थियो, तपाईँले गरिदिनु भयो, thank you very much. हो अब चाहिँ सेटिङ भत्किन्छ त भन्दा सेटिङ भत्किने अपेक्षामा यिनलाई ल्याइएको हो। सुन्नुहोस्, अब यो प्रक्रिया हो, त्यसैले हामी परिणाम हेरौँ, प्रक्रियामा रुमलिएर नबसौँ, परिणाम हेरौँ। अब भत्काएनन् भनेदेखि त्यो विकृति विसङ्गति र अगाडि मैले भनेको हरिकृष्ण कार्की श्रीमानले ल्याएको प्रतिवेदनलाई बाहिर ल्याएर तदनुसार त्यो प्रतिवेदन कार्यान्वयन गरेनन् भनेदेखि यिनलाई पनि हामी त्यसै गरी सत्य सराप गर्छौँ। त्यसैले त अगाडि मैले भनेको हिजो पनि खराब हुँदा खराब भन्यौँ, आज खराब हुँदा पनि खराब भन्छौँ, सही भयो भने सही भन्छौँ। अब यो डाक्टर मनोज कुमार शर्मा मान्य न्यायाधीशको हकमा अहिले हामीले बोलिरहेको मात्र के हो भन्दाखेरि तुलनात्मक रूपमा अरूभन्दा ठिक, अघि तपाईँले केही ड्रब्याक्सहरू त्यसमा केलाई सक्नुभयो।
शर्मा
अब हामी अहिले यो प्रक्रियामा छौँ, उहाँ प्रधान न्यायाधीश नियुक्ति भएर काम सुरु गर्नुभएको छैन। अब यी तमाम देखिएका विकृतिहरू अन्त्य गर्नु भएन भनेदेखि पनि उहाँले भोग्ने नियति र उहाँले खाने गाली पनि अरूले जसरी खाएका छन् त्यस्तै हो।
जसो अहिले सेटिङ भत्किन्छ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ, विश्वास त छैन नि, आशा अपेक्षाको तहमा मात्र अहिले होइन।
अपेक्षा एकदमै हो, त्यही अपेक्षाबाट ल्याएको, त्यो अपेक्षा त्यही त परिणाम हेरौँ, यो प्रक्रिया हो, प्रक्रियामा अहिले धेरै हल्ला नगरौँ, परिणाम त हेरौँ। कोही मान्छेलाई परिणाम जेनेरेट गर्छ कि परिणाम उत्पादन गर्छ कि हेर न,
अनि सेटिङै भत्किन्छ, सेटिङ छ र सेटिङ भत्किन्छ भन्ने त त्यो राम्रो कुरा भयो नि त होइन।
सेटिङ त छ, सेटिङ छ।
न्यायपालिकाको शुद्धिकरण, न्यायपालिकाको सुधार भन्ने कुरा त धेरै सुन्यो, फेरि सुधार हुनै खोजेको हो भने फेरि यहीँनिर रुवाबासी।
अब सुन्नुहोस् है सर, अगाडि मैले तपाईँलाई भने सारा प्रमाण सबुत प्रमाणबाट ललिता निवास बालुवाटारको जग्गा सार्वजनिक सरकारी जग्गा हो भन्ने कुरा क्रिस्टल क्लिन देखिन्छ। त्यो जग्गालाई निजी नै हो, व्यक्तिकै हो भनेर बहस गर्ने वकिलहरू छन्। त्यो सेटिङ नभए के हो? त्यो 2-4 लाख मूल्यको जग्गा हो र त्यो खरब मूल्यको जग्गा हो। एक अर्को म तपाईँलाई भनिदिउँ, सर्दु जलाधार क्षेत्र धरानमा जहाँबाट हर्क साम्पाङले पानी ल्याए होइन, हो त्यो सर्दु जलाधार क्षेत्रको जग्गा त्यहाँ 5000 बिघा जग्गा, रोपनी होइन सर, 5000 बिघा जग्गा तत्कालीन राजा वीरेन्द्रले त्यहाँ बस्ती थियो, ठुलो बस्ती थियो, त्यो बस्ती उठाएर खानेपानी त्यो सिमसार क्षेत्र रहेछ क्या, खास गरी उत्खनन गर्यो कि पानी निस्किने, वास्तवमा धरान त सुक्खा एरिया हो, त्यसैले नजिकमा कुन जग्गा छ भनेर चाहिँ पत्ता लगाउँदै जाँदाखेरि त्यो सर्दु जलाधार क्षेत्रमा चाहिँ त्यहाँ सिमसार क्षेत्र भएको कारणले यहाँको बस्ती उठाउँ र यहाँ चाहिँ यो जग्गालाई सार्वजनिकरण गरौँ, किन भन्दाखेरि कुनै बेला बस्ती के अरे मान्छेहरूको जनसङ्ख्या बढ्दै जाँदा धरान काकाकुल हुन्छ भनेर त्यस्तो दूरदर्शिता अपनाएर राजा वीरेन्द्रले त्यो जग्गा चाहिँ सार्वजनिकरण सरकारीकरण गरेर राखेको रहेछ। त्यहाँका बस्तीहरू उठाएर मोरङको बयरवन भन्ने ठाउँमा त्योभन्दा आच्छा ठाउँमा लगेर राखिदिएको रहेछ, मुआब्जा दिएर भन्नुहोस् न, मुआब्जा दिएर। त्यो जग्गामा माओवादीको अग्नि सापकोटा वनमन्त्री भइसके पछाडि त्यो त वन क्षेत्र थियो, त्यो सरदु जलधार क्षेत्र। अब वन मन्त्रीको हैसियतले चाहिँ उहाँले एक दुईजना आफ्नै सुकुम्बासी देख्नु पनि तपाईँले को को छन् भन्ने कुरा हो, त्यस्तै गरी लगेर त्यहाँ हालिदिनु भयो। एक दुईजना हालिसकेपछि हाम्रा बाबुबाजेको पहिला हाम्रै बाबुबाजेको जग्गा त हो नि भनेर फेरि त्यहाँबाट यता पनि हुन्छ यता पनि हुन्छ, उनीहरू बस्दा हामी किन नबस्ने भनेर अरू आए। तर मैले लामो नभनेको यो मुद्दाको प्रक्रियाबाट आएका छन् है, त्यहाँ आए। त्यो जग्गाको सम्बन्धमा मैले अदालतमा सेटिङ छ कि छैन भन्ने सन्दर्भबाट भनेको है शिवजी, मैले त्यो जग्गाको सम्बन्धमा प्रष्ट छ, हुकुम प्रमाङ्गीबाट जग्गा सरकारीकरण भएको छ, मुआब्जा दिएका कागजातहरू सारा छन्। अब के गर्नु पर्यो भन्दा हामीले मुद्दा गर्नु पर्यो। हेर्नुहोस्, त्यो जग्गालाई त सार्वजनिक नै राख्नु पर्यो भनेर मुद्दा गर्दाखेरि यिनै सुशीला कार्की हिजो चिच्याउँदै थिइन् होइन, म आमा होइन भन्दै थिइन्, आमा हुन् कि शकुनी आमा हुन् कि के हुन्, के फरक पर्छ र भनेको त्यस्तो छ। हेर्नुहोस् बोली यिनै सुशीला कार्की र कल्याण श्रेष्ठले गरेको र सुशीला कार्कीले पछि त्यसलाई सदर गरिदिएको, त्यो जग्गा त निजी नै हो भनिदिए। हेर्नुहोस् के हुन्छ त्यहाँ सेटिङ नभएर। अब अहिले फेरि हामीले त्यो फैसला भइसकेको मुद्दामा हामीले के गर्यौँ भने फैसला बदरमा जान पाइन्छ, फैसला बदरमा गयौँ, मिति यति यति यतिमा भएको फलाना फलानाको बेन्चबाट भएको फैसला चाहिँ यो यो कारणले गर्दा नमिलेर फैसला बदर गरिपाउँ। मुद्दामा हामी फेरि जाँदाखेरि अहिले सारङ्गा श्रीमानको इजलासबाट उल्लेखित मितिको फैसला कानुन र कानुन सम्मत नभएको कारणले उक्त जग्गा सरकारी नै हुने ठहर्छ भनेर अहिले फैसला आयो।
उल्ट्यो अहिले सुशीला कार्कीकै फैसला उल्ट्यो अहिले।
उल्ट्यो, उल्टायौँ हामीले उल्टायौँ हो। अगाडि मैले तपाईँलाई भनेको हामी चाहिँ सार्वजनिक जग्गा मिचेको, सार्वजनिक हितको, तपाईँको व्यक्तिले न्याय पाएको नपाएको सम्बन्धमा मरिमेटेर यसरी अदालतमा हामी मुद्दा लडिरहेका छौँ। देशको हितमा, देशको हितमा एउटा मुद्दा गर्दैन, देशको हितमा मुद्दा गर्दैन भने देशको अहितमा भन्दा मुद्दा गर्दैन, देशको अहितमा भन्दा तपाईँको बहस पैरवी गर्दैन अदालतको इजलासमा गएर, त्यो चाहिँ अहिले संविधानवाद भएन भन्छ। त्यसैले मैले सुरुमा के भनेको भन्दाखेरि कुनै पनि बेला संविधानवाद भयो कि भएन भनेर बोल्ने अधिकार मलाई छ। किन भन्दाखेरि म जस्तो निम्छरो एउटा गरिब वकिलले खाइ नपाई मेरो आफ्नो पैसा खर्च गरेर देशको पक्षमा, देशको हितमा मैले सयौँ मुद्दाहरू गरिरहेको छु। सार्वजनिक जग्गा मिचिएकोमा पनि म मात्रै छैन, मेरो हाम्रो टिम छ होइन।
म भनेको तपाईँले प्रतिनिधि पात्रको रूपमा भनेको, हामीभित्रकै म हो त्यो।
भने हामीलाई चाहिँ त्यो अधिकार किन छ भन्दाखेरि हामी देशको हितभन्दा बाहिर अहितमा काहीँ एक पाइला पनि सरेका छैनौँ। अज्ञानतावश काहीँ केही भएको रहेछ भने क्षमा प्रार्थी छु, अज्ञानतावश, तर छैन त्यो पनि। त्यस कारणले गर्दा हामीलाई चाहिँ बालनले ठिक गरे बेठिक गरे भनेर बोल्ने अधिकार छ। हिजो ओली प्रचण्ड शेरबहादुरहरूले सबै कुकर्म गर्दाखेरि ताली बजाएर ठिक भन्ने वकिललाई अहिले बालनले गरेको काममा सबै संविधान बमोजिम छ, सबै कानुन बमोजिम छ, बेठिक संविधानवाद भएन, लोकतन्त्रमा आसियो, न्यायपालिकामा स्वतन्त्रता भएन, लाज हुँदैन बोल्न। त्यसैले यो लाज मान्ने कुरा हो। मभन्दा सिनियर वकिलहरू हुनुहुन्छ, उहाँहरूले लाज मान्नुपर्छ के। अब उहाँहरू सधैँभरि काङ्ग्रेस हुनु भएन, नेपाली हुनु पऱ्यो नि, सधैँभरि एमाले माओवादी हुनु भएन, नेपाली हुनु पऱ्यो नि, नेपाली नागरिक भएर हामी जस्तो सोच दिनु पऱ्यो नि। हो, त्यसो भयो भने तपाईँले अहिले भनेको प्रश्नमा त्यो सन्दर्भ मिल्छ, होइन भने मिल्दैन।
त्यसो सो ठिक छ।
शिवजी
अब अलिकति अन्तिम अन्तिममा पनि छौँ हामी, अर्को सन्दर्भ भनौँ। तपाईँले अलिकति प्रसङ्ग ल्याउनु भयो सुशीला श्रीमान, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री, के भन्दै हुनुहुन्छ यो प्रकरणमा, विशेष गरी संवैधानिक परिषदको निर्णय र जे जे भइरहेछ पछिल्ला केही दिन यताका सुन्दै हुनुहुन्छ सुशीला श्रीमानले बोलेको कुरा
हजुर, मैले हिजो बोलेको चाहिँ सुने, म धेरै चाहिँ हेर्दिनँ।
भने एकदम गलत भयो यो कुरा भन्नुभएको छ। खालि त्यो आमाको विषय मात्रै होइन, त्यो त एउटा लाक्षणिक उहाँले ट्याक्क प्रतिक्रियात्मक कुरा मात्रै हो। त्योभन्दा पनि तुलनै हुन सक्दैन सपना मल्ल प्रधान र मनोज शर्माको त। ऊ त अन्तर्राष्ट्रिय व्यक्तित्व भएको मान्छे हो, यो सारा महिलाहरूमाथिको अपमान हो, आफ्नै जुत्ताले आफ्नै गालामा झापड हाने बराबर हो। अब न्यायपालिका सिद्धियो, यो तरिकाले न्यायपालिका अगाडि जानै सक्दैन भनेर अत्यन्त कठोर टिप्पणी उहाँले गर्नुभएको छ।
संविधान मिचियो,
होइन, ठिक भएन, यो संविधानको कुरा गर्नुभएको छैन उहाँ, तुलना हुँदैन सपना मल्ल र उसको चाहिँ तुलनै हुँदैन।
केमा ठिक भएन त?
ऊ त अन्तर्राष्ट्रिय हाइट भएको गतिशील डाइनामिक मान्छे हो।
सुन्नु न, सुन्नु, सुशीला कार्की आमाले त्यो कुरो बोलिरहँदा उहाँ त वकिल, वकिलपछि न्यायाधीश, न्यायाधीशपछि प्रधान न्यायाधीश, प्रधान न्यायाधीश प्रधानमन्त्रीसम्म भइसकेको मान्छे हो नि त। उहाँले संविधानको यो क्लज, संविधानको यो प्रावधान, यो धारा मिचियो, कानुन यसरी मिचियो, यो कानुन मिचियो भन्नु पर्यो नि त। मलाई ठिक लागेन भन्दैमा हुन्छ? हुँदैन। अब म तपाईँलाई भन्दैछु, उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँ पूर्व न्यायाधीश प्रधान न्यायाधीश हो नि त। अनि यो संविधान अहिले पनि जीवितै छ नि। हुन त हामीले मरिसक्यो भनेका छौँ होइन, तर उहाँहरूले त एक्सर्साइज अभ्यासमा ल्याइरहनु भएको छ। उहाँहरूले नि यो संविधानले सुशीला कार्कीलाई प्रधानमन्त्री हुन दिन्थ्यो? संविधानवादको र संविधानको टोटल खिल्ली उडाएर उहाँ प्रधानमन्त्री बन्ने, अनि यो कुरा मिलेन, यहाँ भएन त्यहाँ भएन, लाज हुँदैन बोल्न? जसरी अघि मैले भने वकिलहरूलाई लाज हुनुपर्छ नि। बालुवाटारको जग्गा निजी हो भन्ने वकिलहरू, बहस गर्ने वकिलहरू, तपाईँको कानुन विपरीत प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि चु नबोल्ने, बहसमा नजाने, तर बालकृष्ण खाँडको मुद्दामा चाहिँ लाइन लागेर ठाउँ पाइँदैन, त्यहाँ बजार हुन्छ वकिलहरूको। हो, कस्ता छन् वकिलहरू भनेर बुझ्नु परेन हामीले,
भनेको सुशीला कार्कीलाई लाज हुनुपर्ने विषय हो यो, यसरी बोल्नुपर्ने कुरा।
लाज हुनुपर्ने होइन। अब सुन्नु न एउटा कुरा, उहाँलाई प्रधानमन्त्री हुन कानुन र संविधानले दिँदैन, नदिएर पनि उहाँ प्रधानमन्त्री भएर रिटायर भइसक्नुभयो प्रधानमन्त्रीबाट। त्यसैले त्यस्ता मान्छेले यो कुरा बोल्न मिल्दैन।
कम्तीमा पनि सुशीला कार्कीको मुखबाट संविधान अनुसार भयो भएन, संविधानवाद विधिको शासन भन्ने कुरा उहाँलाई बोल्न सुहाउँदैन, मिल्दैन।
एक भन्नु पर्यो नि, भन्नु पर्यो नि। एक त्यो उहाँले किन भनेको हो भन्दा त्यो पनि म प्रश्न भनिदिन्छु।
त्यो बताइदिनुहोस् त आज।
उहाँ काकताली पर्यो के उहाँलाई, कस्तो काकताली परिदियो, कस्तो मान्छेको कोही लकै हो कि के हो है। न्यायाधीश, प्रधान न्यायाधीश, प्रधानमन्त्री, अगाडि वकिल,
वकिल अझ अगाडि, त्योभन्दा अगाडि नेविसङ्घको नेता पनि भन्नु न।
सबै थोक यो देशमा भएका सबै हाई ऱ्याङ्किङ लेभलका पद जति सबै भ्याइसक्नुभयो, एउटा बाँकी छ राष्ट्रपति। अब उहाँलाई त्यो महत्त्वाकाङ्क्षा बढ्यो, त्यो प्रस्ताव हाल्नुभयो, अब आउने राष्ट्रपति यसो है छोरा मलाई भन्दाखेरि बालेनले ओठ लेप्राइदिए। अब बालेनले राष्ट्रपति खान नदिने भइसके पछाडि सुशीला आमाको तपाईँको पारो चढ्यो।
होइन, उहाँ त कहाँ आफ्नो लागि बोल्नु भएको छ? अहिले त सर्वोच्च अदालतको लागि, यसको एउटा परम्परा, यसको गरिमाका लागि, संस्थागत मर्यादाका लागि बोल्नु भएको छ।
गरिमा त भने नि उहाँ नै हो के, सुन्नु न, उहाँ नै हो, सुशीला कार्की नै हो, सर्दु जलाधार क्षेत्रको सार्वजनिक सरकारी जग्गालाई व्यक्तिको हो भनेर फैसला गर्ने उहाँ नै हो के। उहाँ कति चिन्तित हुनुहुन्छ देशको लागि, उहाँ सर्वोच्च अदालतको स्वतन्त्रताको लागि कति चिन्तित हुनुहुन्छ भन्ने कुरा त्यही एउटा फैसलाबाट रिफ्लेक्ट हुन्छ के।
उहाँले त भन्नुभएको छ हामीले गरेको फैसला अन्तर्राष्ट्रिय उसमा पढाइ हुन्छ विद्यालय विश्वविद्यालयहरूमा भन्नुभएको छ उहाँले।
म त के भन्छु भने, म होइन होइन तपाईँले कुरा उठाइहाल्नुभयो।
सुशीला कार्कीले गरेका फैसलाहरू पढाइ हुन्छ सर।
सुशीला कार्की डिआइएल हो के,
के हो डिआइएल भने?
हो डिप्लोमा इन ल हो के उहाँ। त्यो भनेको कुनै योग्यता होइन साँच्चै अहिले भन्नुहुन्छ भने +2 हो। योभन्दा अगाडि रिटायर भएर गएका न्यायाधीश प्रकाश सिंह राव डिआइएल हो के। अब अहिले एउटा विद्यावारिधि गरेको मान्छे न्यायालयमा ल्याउँदा डिआइएलहरूले चाहिँ यत्रो रडाको मचाउनु पर्ने, त्यो भन्ने मिल्दैन के शिवजी, कमसेकम रियलाइज गर्नु पर्यो के। त्यो भनेको त 6 महिने ट्रेनिङ जस्तो हो डिआइएल त कानुनमा, प्रधान न्यायाधीश भइदियो यार। तपाईँ कल्पना गर्नु न, अहिलेको +2 वाला मान्छे प्रधान तपाईँको जिल्ला अदालतको न्यायाधीश पनि होइन, उच्च अदालतको न्यायाधीश पनि होइन, सर्वोच्च अदालतको न्यायाधीश मात्र पनि प्रधान न्यायाधीश डिआइएल। अनि
पढाइ हुन्छ अहिले विश्वविद्यालयमा। हिजो डिआइएलको कुरै छोडिदिनु, अहिले आजको कुरा हेर्नु न, पढाइ हुन्छ उहाँले गरेको फैसला।
त्यही त अब
अनि विदेशतिर पनि पढाइ हुन्छ उहाँले भन्नुभयो।
कसो कहाँबाट मलाई देखाइदिनु न, मलाई देखाइदिनु न, एउटा देखाइदिनु न उहाँलाई। अब यहाँभन्दा होइन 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 सुन्नु न, सुन्नु, अरे यार त्यो फुल बेन्चमा अरू 3-4 जना न्यायाधीशहरू हुन्छन्, त्यो न्यायाधीशहरूसँग सपोर्ट लिएर लेखेर अर्कोले लेखिदिएको त्यस्ता कुरा नगर्दा हुन्छ कि।
अनि यो पर्यावरणको बारेमा उहाँले गरेको फैसला भारततिर कता कता पढाइ हुन्छ अरे है।
उहाँको योग्यता कति हो, बोल्ने क्वालिटी, ऊ त्यहाँ बानेश्वरमा अङ्ग्रेजी बोलेको सुन्नु भएन, सुशीला आमाले बोलेको अङ्ग्रेजी सुन्नु भएन, प्रधान न्यायाधीशको अङ्ग्रेजी, प्रधानमन्त्रीको अङ्ग्रेजी हामीलाई थाहा छैन र क्वालिटी। त्यसैले डिआइएल त्यसै भनेको होइन। यहाँभन्दा बढी अब फैसलै भनिदिन्छु नि म,
तर उहाँलाई अहिले झोकै चल्यो, होइन झोकै चल्यो क्या उहाँलाई अहिले चाहिँ मजाले भनिदिनु भएको छ नि त बालेनकै सन्दर्भमा त।
सुन्नु न, हो यो देशमा है तरिका शिवजी सुन्नुहोस्, प्रचण्डलाई झोक चलो, बाबुरामले त भनिदिए नि त, नारायणघाटमा एउटा कपडा पसलको साउको पैसा तिर्न नसकेर साउले कचकच गरिसकेपछि पख तँलाई म देखाइदिन्छु भनेर जनयुद्ध सुरु गरेको बाबुराम भट्टराईले भनेको छ, मैले होइन।
के त्यति हो तपाईँले भनेकै कुरा हो खासमा? होइन, अन्याय अथवा दमन अथवा अन्याय भने त सानै स्वरूप हो त सर, त्यसले ठुलो परिणाम निकाल्छ नि।
हो यहाँ सुन्नु न, सुन्नु न, हो म त्यही भन्छु, हो त्यही भन्दैछु मैले तपाईँलाई झोक चलो सुशीला आमालाई भन्ने सन्दर्भमा भन्दैछु के, प्रचण्डलाई झोक चलो 17,000 मान्छे मारिदिने, अनि प्रचण्डलाई झोक चलो तपाईँको 80 खरब मूल्य बराबरका चाहिँ भौतिक संरचना नेपालको ध्वस्त गरिदिने, अब सुशीला आमालाई झोक चलो उसले अर्को अन्ठसन्ठ बोलिदिने, कसलाई के झोक चल्छ र के गरिदिन्छन् भन्ने कुरा देखाएको छैन विगत, हामीले इतिहास देखाएको छैन, पढाएको छैन हामीले।
झिल्को त सानै हुन्छ, डढेलो ठुलो लाग्छ नि। ए
त्यस कारणले गर्दा कुनै एउटा व्यक्तिलाई झोक चलो भन्दैमा एउटा मुख्य कुरा के हो शिवजी भने नि, यिनीहरूले जित्दाखेरि जनमत हुने, सुन्नुहोस् है, अरूले काङ्ग्रेस एमाले माओवादीले जित्दा जनमत हुने, जनमत जनताले अनुमोदन गरेको हुने, अनि त्यो खपी नसक्नु उनीहरूका बिहानदेखि बेलुकासम्म कानै टट्टाउने गरी कुरा सुन्नुपर्ने, जनता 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 जनमत। अनि म त्यो पार्टीसँग तपाईँलाई पनि थाहा छँदैछ धेरै इरिटेसन व्यक्त गर्ने म राष्ट्रिय स्वतन्त्र पार्टीसँग, तर जितिदियो त के गर्नु भनेको, टाउको फुटाउने हो। त्यसैले यो जनअनुमोदनलाई पनि मान्देऊ न, चुप लागेर बस्देऊ न, बा गर्छ कि एक महिना भएको छैन राजीनामा दे, लाज हुँदैन भनेको नि। यो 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 अत्याचार गर्नु हुँदैन क्या सर। तपाईँको 38 वर्ष काङ्ग्रेस एमाले माओवादीले शासन गर्दाखेरि नि त्यो पार्टीको मूर्धन्य व्यक्तिलाई मेरो अगाडि बोलाइदिनुहोस्, तिनवटा देखिने गरी गरेका काम भन्नुभन्दा तिनवटाको दुईवटा एउटा देखाउँछ भनेको त्यो कुन सन्दर्भमा भन्दा त हजारै देखाउला, कुन सन्दर्भमा भन्दा ऊ नभएको थियो भने चाहिँ हुँदै हुँदैन थियो काम भन्ने काम कुनै छ भनेको केपी ओलीको ठाउँमा सेपी ओली भए पनि हुने काम त सबैले गरेका छन् नि। जस्तै महेन्द्र राजा नभएका थिए भने त्यो 106वटा उद्योग खुल्दैन थियो कि सर, हो त्यस्तो काम देखाउनु पर्यो। रामको ठाउँमा श्याम, श्यामको ठाउँमा अर्को हरि गोपाल, जोसुकै भए पनि काम त्यो त्यही काम हुन्थ्यो भनेदेखि त्यस्तो कामलाई मैले गरेको भन्नु हुँदैन क्या सर।
हरि
उसको ठाउँमा अर्को भए पनि हुन्थ्यो, लौरो भए पनि हुन्थ्यो। त्यस कारणले गर्दा 38 वर्षमा सिनको नभाँच्ने, म तपाईँलाई यहीँ सोध्छु, तपाईँले ल पत्रकारको हैसियतले मलाई भनिदिनुहोस्, नेपालमा 38 वर्षमा स्थापना भएको एउटा अस्पताल देखाउनुहोस्, एउटा एउटा पनि छैन, एउटा अस्पताल छैन 38 वर्षमा।
एउटा पनि छैन।
अनि हाच्छिउमा आयो भनेदेखि तपाईँ थाइल्यान्ड उपचार गर्न जान्छ, अनि त्यो गरिब के गर्ने? चन्द्र भण्डारी त सांसद थियो र जलेको कारणले त्यो जलेको बेला उहाँ दिल्लीमा गएर उपचार गरे, अनि तपाईँ जल्नु हो भने के गर्ने, म जलेँ भने के गर्ने? त्यसैले बोल्न लाज मान्नुपर्छ। मैले अगाडि सुरुमा एउटा बिचमा एउटा कुरा भनेको थिएँ, हामी परिणाम हेरौँ, प्रक्रियामा धेरै नअल्झौँ। एक महिना भएको छैन सरकार बनेको, होइन? अगाडिकाले कता कता राम्रो गरेको थियो भनेदेखि ए बाबा हामीले यो राज्यबाट एक एक कन्चो जीवनमा काहीँ केही लिएको दिएको खाएको छैन नि हामीले। त्यस कारणले गर्दा हामीले जे बोल्छौँ सत्य बोल्छौँ कि।
अब ठ्याक्कै अन्तिममा है सर, अब यसलाई आज बिटमा एकदम राम्रो पनि बहस भयो यो सन्दर्भमा। अब यो कुरामा अहिले उठिरहेको चिन्ताको विषय चाहिँ अर्को एउटा एङ्गलबाट कुराकानी गरेर आजलाई हामी बिट मारौँ।
हजुर,
राज्य भन्ने संरचना छ होइन त, राज्यका यस्ता छ यता छ, यसका तीनवटा अङ्गहरू प्रमुख भनौँ न, यसमा शक्ति पृथकीकरणको सिद्धान्त छ, व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ। यसले एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने यो त एउटा देशको मात्र विषय होइन नि त, यो त परिवेशकै विषय हो होइन।
हो हो,
सँगै विश्व यसका के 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 मूल्य मान्यता परम्परा हाम्रो मात्र एउटा स्वाधीन पनि विषय हुँदैन, यो त हामी अन्तर्राष्ट्रिय रूपमा जोडिन्छौँ, लोकतन्त्रका विषयसम्म जोडिन्छौँ। त्यो आँखाबाट हेर्दाखेरि विशुद्धै छुट्टै अङ्ग हो न्यायपालिका भनेको त।
एकदम छुट्टै
कार्यपालिकाले गर्ने कामहरूलाई पनि त्यसले चाहिँ नि क्रस गर्छ, त्यसलाई व्याख्या गर्छ, के गर्छ, उसलाई एउटा अङ्कुश लगाउने काम गर्छ नि त। कार्यपालिकाको त स्वभावले उसले शक्तिको अभ्यास गर्छ, उसँग बन्दुक हुन्छ, ऊ स्वेच्छाचारी हुन्छ, उसको चरित्र नै त्यो हो भने पनि नभने पनि हो।
हो हो
अब यसरी अब यसको जन्म कसरी भयो, जति नै सुकै राम्रो काम गरे पनि अल्बर्ट आइन्स्टाइन नै जन्माए पनि बलात्कार गरेर चाहिँ जन्माउनु हुँदैन भन्ने मान्यता छ क्या।
हो
अब यसरी हेर्दाखेरि चाहिँ अध्यादेश ल्याउँछ, अध्यादेशमा संवैधानिक परिषदका जे जे प्रावधानहरू संविधानमा छ त्यो कुरालाई प्रतिकूल हुने गरी ल्याउँछ होइन त। त्यो संवैधानिक परिषद जस्तो हाम्रो संरचना छ नि, त्यसको मर्म र भावनामाथि प्रहार गरेर यसरी जन्माइयो। अब त कार्यपालिका हाबी हुने भयो, भोलिको दिनमा त थर्र त्यहाँ न्यायाधीशले फैसला गर्दै गर्दाखेरि पनि बालेनको कालो चस्मा याद गर्नुपर्ने भयो, थर्र डराउनु पर्ने भयो। यसले हाम्रो न्यायपालिकाको एउटा स्वतन्त्र आत्मा जुन छ नि, दम, त्यो माथि डोजर लागेन भन्ने मात्र प्रश्न हो नि त। ल यसको बारेमा अलिकति जवाफ दिनुहोस् र आजलाई टुङ्ग्यौँ कुराकानी।
हो हो।
ल
जसरी तपाईँले अलिकति व्याख्यात्मक तरिकाले प्रश्न उत्पादन गर्नुभयो, मैले अलिकति यसलाई धेरै बेर गर्दैन, एक मिनटमा। जसरी यो फैसला गर्ने सन्दर्भमा बेलामा चाहिँ बालनको कालो चस्मालाई ख्याल गरेर मात्र फैसला गर्नुपर्ने भयो भनेको फैसला प्रभावित हुने भयो भनेको हो कि समग्र फैसला प्रभावित हुने हो भनेको।
चेक एन्ड ब्यालेन्स बिग्रियो भन्ने कुरा
यो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि सुशीला कार्की त्यहाँ गएको थियो के अरे सपना मल्ल प्रधान त्यहाँ गएको थियो भने चाहिँ अहिले तपाईँले भनेको कुरा लागू हुँदैन थियो, प्रभावित हुँदैन थियो।
होइन, त्यहाँ मात्र जोड्दैन, यो त अध्यादेश जसरी ल्याइयो, जस्ता प्रावधानहरू राखियो संवैधानिक परिषद सम्बन्धीदेखि नै हेर्नु पर्यो जो आए पनि।
हो, अब म त्यही भन्दैछु। हो हो एकदम एकदम हो। त्यो भएको कारणले गर्दाखेरि मैले के भनिरहेको छु भन्दा यो संविधान निर्माण गर्ने बेलामा एउटा स्पिरिटमा र एउटा अपेक्षामा संविधान निर्माण भयो, त्यो अपेक्षा अहिले आएर भत्कियो, अब चिच्याउन थाले।
हो,
संवैधानिक व्यवस्था नै न्यायालयका न्यायाधीशहरू कोर्टको खल्तीबाट व्यक्तिको इच्छामा भर्ना गर्नु हुँदैन भन्ने कुरा त हामीले धेरै अगाडिदेखि भनेको। अब अहिले बालेनले के गरून् त बाबा? बनाइदिएको संविधान त्यही छ, त्योभन्दा बाहिर जान मिल्दैन। मैले भने नि बाहिर गएर पनि बाहिरबाट पनि प्रधान न्यायाधीश नियुक्ति गर्न पाउने भएदेखि त डाक्टर विपिन अधिकारी वा ध्रुवलाल श्रेष्ठलाई नियुक्त गर्नुहुन्थ्यो होला, त्यति निष्कलङ्कित र त्यति निष्ठावान लाग्छ। अब त्यो व्यवस्था छैन भने भएका मध्येबाट नियुक्ति गर्ने कुरालाई त अन्यथा मान्नु भएन नि त। त्यसमा केपी ओली हुँदा, प्रचण्ड हुँदा वा शेरबहादुर हुँदाखेरि चाहिँ उहाँहरूले अन्य तरिका गरेको थियो र अघि तपाईँले भने जस्तै गरी फैसलामा प्रभाव परेको थिएन काहीँ कतै भन्ने हो भनेदेखि तपाईँ एनसेल घोटालादेखि लिएर बालुवाटारको जग्गादेखि लिएर सर्दो जलाधार क्षेत्रको जग्गादेखि लिएर तपाईँको प्रचण्डका विरुद्ध परेका मुद्दाहरू कसरी प्रभावित भएका छन् हेर्नुहोस् त्यहाँ है। तपाईँको त्यो 5000 मारेको, 5000 मैले मारेको भनेर जिम्मा लिएको मुद्दा परेको छ त्यहाँ सर्वोच्चमा, त्यो मुद्दा कसरी प्रभावित पारेको छ। अग्निप्रसाद सापकोटा अर्जुन लामाको हत्यामा त्यो मुद्दा विचाराधीन छ, अरूका मुद्दा रहन्छन् सर। यसरी कर्तव्य ज्यान जस्तो मुद्दा त्यो सानो अन्याय हो।
अनि त्यो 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 विषय हो कि संवैधानिक परिषदको कुरा गरिरहेको छु।
हो, सुन्नु न, म त्यही ठ्याक्कै त्यहीँ आएको म।
जस्तो यहाँ चाहिँ
अब त्यही त भनेको त संरचना नै उहाँहरूले काङ्ग्रेस एमाले माओवादी सपना मल्लहरूले यो संवैधानिक संरचना नै न्यायाधीश प्रधान न्यायाधीश नियुक्तिको त्यही बनाइदिनु भएको छ। त्यो चाहिँ ब्रिज गरेर त्यसलाई उल्लङ्घन गरेर न्यायाधीश बनाएको, प्रधान न्यायाधीश बनाएको थियो भने के हुन्थ्यो होला? त्यो भित्र बसेर नियुक्ति गर्दाखेरि त यो छ भनिसकेपछि भने मैले त्यो अगाडिका सुन्नु न,
सुन्नु न, पोइन्ट टु बी नोटेड भन्छ नि sir, point to be noted चाहिँ संवैधानिक परिषद सम्बन्धी प्रावधानमा संविधानमा फलानु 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 पदहरू हुनुपर्छ भनेर भन्यो नि, त्यो सरकारसँग मात्र हेरेन क्या, प्रमुख प्रतिपक्षी दलको नेतादेखि प्रधान न्यायाधीशसम्मलाई अट्ने गरी राष्ट्रिय सभाको अध्यक्षसम्मलाई जुन गर्यो नि, यो अस्तिको निर्णयमा चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाका अध्यक्षले लिखित रूपमा नोट अफ डिसेन्ट लेखेर भएको निर्णय हो भने यो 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 त ऐतिहासिक छैन भने पोइन्ट टु बी नोटेड छैन।
हो त, हो त। ए सर सुन्नु न, पोइन्ट टु बी नोटेड छ र त म तपाईँलाई त्यहीँ लाँदै थिएँ, ठ्याक्कै त्यहाँ लाँदै थिएँ।
यसले निकाल्ने, यसले परिणाममा कुरा गरे क्या,
अब हेर्नुहोस्, तपाईँले भन्नुभयो नि यहाँ त ठ्याक्क त्यो प्रतिपक्षी दलको मान्छेको कुरै सुनवाई नहुने तरिकाले यहाँ तिनजनाले गर्ने, त्यसमा पनि प्रधानमन्त्री अर्थात् संवैधानिक परिषदको अध्यक्ष चाहिँ इसेन्सियल भनेको अनिवार्य गराएर जुन अध्यादेश ल्यायो, यस्तो त गर्नु हुँदैन भन्ने कुरा होइन तपाईँको? हो,
मर्मको कुरा, संवैधानिक परिषदको मर्ममाथि डोजर चल्यो कि चलेन मेरो प्रश्नै यही छ त अहिले।
सुन्नु हो, मैले ठ्याक्कै म त्यही भन्दैछु भनेको सुन्नु न। कुरो के हो भन्नुहुन्छ भने त्यसैले मैले संवैधानिक संरचना कस्तो रहेछ त भन्दाखेरि सरकारले अध्यादेश ल्याउन पाउने आफ्नो अनुकूलतामा धारा 114, त्यो धारा 114मा सरकारले अध्यादेश ल्याउन पाउने क्लज अर्थात् त्यो संवैधानिक व्यवस्था कसले बनाइदिएको? एउटा कुरा नि यो अहिले तपाईँले संवैधानिक
हो, ल ठिक छ, एकदम दामी दामी। 114मा अध्यादेश ल्याउन पर्ने व्यवस्थामा के छ, दुवै संसद नचलेको अवस्थामा र तत्काल केही गर्न परेमा भनेको त्यसको भावना चाहिँ यो संसद आज बोला, ए भोलि होइन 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 भोलि बन्द गर अनि हामी दनादन 7वटा चाहिँ अध्यादेश ल्याउँछु भनेर मनलाई डोजर चलाउनलाई हो त्यो प्रावधान राखेको।
अनि
इन केस अफ इमर्जेन्सी कानुनको रिक्तता भयो, तत्काल केही गरिहाल्न पर्ने भयो जे कानुनको अभावमा कुनै काम नरोकियोस् भनेर एउटा आकस्मिक व्यवस्था हो नि सर, त्यो मनलाई गर्ने व्यवस्था हो त्यो अध्यादेश।
हो ठ्याक्कै छ त, ठ्याक्कै छ, ठ्याक्कै छ तपाईँले भनेको।
अध्यादेश होइन अहिले त अत्यादेश भयो, देशै आत्यो आत्यो देश अहिले
होइन होइन, आत्तिएको छैन, आत्तिएको छैन, आत्तिनु हुँदैन। त्यहाँ तपाईँलाई ठ्याक्क मैले बुझ्ने भाषामा भनिदिन्छु, यो कुरा त्यही हो, त्यो अधिकार पनि यिनीहरूले दिएका हुन्। त्यसैले संविधानभित्र सर, त्यसैले त म भन्दैछु हामीलाई अधिकार छ क्या सर यसको बारेमा बोल्ने, यिनीहरूलाई अधिकार छैन भने संविधानमा यस्तो भद्रगोल, यो तपाईँको प्रस्तावनादेखि अनुसूचीसम्म देश बेचेर खाने संविधान, धर्म बेचेर खाने संविधान, तपाईँको न्यायालयलाई भ्रष्टाचार भ्रष्ट बनाउने संविधान बनाउने अनि तपाईँ स्वच्छता खोज्ने, त्यसलाई मैले एउटा कुरा भन्ने गरेको छु, विष सेवन गर्ने अनि अजम्बरीको अपेक्षा गर्ने, अजम्बरी हुने अपेक्षा गर्ने, विषै सेवन गराएको छ त अनि संविधानै विषय छ त। त्यसैले यो कुरा न्यायाधीशहरू, म त यहाँको यो प्रधान न्यायाधीशको मात्र कुरा होइन, न्यायाधीश जस्तो पदमा नि सर, यहाँ त तपाईँको त्यो यो सबैभन्दा सस्तो चिज भयो कि मन्त्री प्रधानमन्त्री। हेर्नुहोस् त, पहिला हामीले सुन्दाखेरि हामी बच्चा बेलामा हुँदाखेरि प्रधानमन्त्री मन्त्री भनेको के हुन्थ्यो सर? अहिले त तपाईँ हेर्नुहुन्छ मन्त्री बाटोमा
होइन। हामी बच्चा हुँदाखेरि प्रधानमन्त्री मन्त्री ठुलो लाग्थ्यो, अहिलेका बच्चाहरूलाई पनि प्रधानमन्त्री मन्त्री ठुलो लाग्छ होला नि।
लाग्दैन, लाग्दैन, अह लाग्दैन, हो त्यो होइन सर, होइन होइन, त्यो मनोविज्ञान मैले बुझेँ अहिले, लाग्दैन सर, सस्ता छन्।
हामी ठुलो भए हो क्या, प्रधानमन्त्री सानो भए होइन।
त्यसैले यो कमसेकम न्यायाधीश प्रधान न्यायाधीशहरूलाई सस्ता नबनाउनको लागि एउटा छुट्टै खालको व्यवस्था हामीलाई सोधे हुन्छ नि, तर उनीहरूलाई त्यो कुरा पाच्य हुँदैन। किन पाच्य हुँदैन भन्दाखेरि उनीहरूको मान्छे पर्दिँदैन हाम्रो कुरा मानिदिँदाखेरि।
तर यस्तो अप्ठ्यारो बेला चाहिँ निष्पक्ष मान्छे जाँदो रहेछ। त्यसैले निष्पक्ष मान्छे न्यायाधीश प्रधान न्यायाधीश हुने एउटा संयन्त्र बनाउन सकिन्छ, त्यो संयन्त्र मार्फत जाँदा हुन्छ। अब संविधान संशोधन गर्दाखेरि बरु बालेनले गर्दैलान् यिनीहरूको काम, अब बालेनले संविधान संशोधन गर्दैछन्, बालेनले गर्दैलान् भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद sir, thank you so much महत्त्वपूर्ण समय दिनु, thank you so much.
हस् शिवजी, धन्यवाद, धन्यवाद, हस्।